यत्रो गणतन्त्र आएको संविधानमा दलित भएर किन राख्नु उहाँले कोटा त्यो खानाको लागि? त्यो दलित भन्ने चाहिँ ड्रिल गर्नु पर्दैन। दलित भन्ने शब्द हामीले लेखिनै हुन्न। त्यसले यस्तो मल्टिप्लाई दिन्छ कि यो चाहिँ छुवाछुतको कुरा सोध्छ नि त विद्यार्थीले, सोध्दैन भन्दा हामी त यसलाई जीवान्त बनाइरहेछौँ नि त।
हो।
मिनबहादुर विश्वकर्मा के भन्छ धरानको, उहाँले कति मोज गर्नुभएको छ के अरूको डाक्टर के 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 भने अहिले टेलिभिजनतिर कता म देख्छु क्या पिएचडी गर्नेहरू छन्।
हजुर। डाक्टर मित्र परियार भन्नुभयो होला सायद।
यिनीहरू यति यिनीहरू छाडासँग अरूलाई गाली गर्छन्, तर उनीहरू किन कोसिस गर्दैन यो चिज? यी कामीले कति खुकुरी बनाए, कर्द बनाए, यो बनाए, त्यो बनाए, त्यो नभएको भए it was impossible. Sujan गुरुङजीले म I'm so impress on him.
Sudan Gurung.
तपाईँको प्रहरी हेडक्वार्टरमा गएर जुन उहाँले एउटा मराल दिनुभयो, त्यो व्यक्तिले जुन नेपाल प्रहरीको मराल बुस्टिङ गरेर I will do it भन्ने वचन दियो गृहमन्त्रीले, it's a very good start. सेनाले राजा मारे भएर अहिले युट्युबबाट पैसा झारेर खाने र किताब बेचेर खाने, मासु भात तपाईँको मटन भुटन खानेहरू यहाँ केही दुई चारजना व्यक्ति छन्, मलाई थाहा छ। यिनीहरूलाई पाप लाग्नेछ, तर त्योभन्दा ठुलो पाप कसलाई लाग्छ नेपाली सेनालाई। किन भन्नुहुन्छ भने जङ्गी खण्डन गर्नु पर्दैन। यो माधव कुमार नेपाल भन्ने मान्छे यो सधैँभरि देशलाई पराई बेलामा घात गर्ने व्यक्ति हुन् है, तपाईँलाई म प्रमाण दिन्छु। माधव कुमार नेपालको भूमिकाले राजा वीरेन्द्रले के अरे ज्ञानेन्द्रले त्यो डक्टरहरूलाई पोस्टमार्टम गर्न खोज्दाखेरि हामी छौँ सरकार केही पनि गर्नु पर्दैन, राजालाई हत्यारा भनेर बोल्न पाइएको छ यहाँ होइन। प्रचण्डले पटक पटक बोलेको छ, खड्गेले पटक पटक बोलेको छ।
राजा ज्ञानेन्द्र शाहलाई पनि थाहा छ दरबार हत्याकाण्ड कसले गर्यो भने।
हत्याकाण्ड भएपछि पहिलोचोटि दरबारमा तपाईँको उसमा कर्फ्यूमा पुग्ने त म हो नि त, कुरा बुझ्नुहुन्छ, बाहिर भैरवनाथ लिएर।
ए
अनि आइजी साहबहरूको र त्यतिखेरको के हो त्यो मोडल भन्नुहुन्छ भने खड्ग ओलीलाई खुसी पार्ने, गृहमन्त्रीलाई खुसी पार्ने, गृह सचिवलाई खुसी पार्ने, उनीहरूको उद्देश्य यति मात्रै थियो। सिपाही हलदार र तपाईँको आइजिपी डिआइजीको बिचमा यस्तो ग्याप थियो। खड्ग ओलीका गल्ती लुकाउनलाई, त्यो रमेश लेखाका गल्ती लुकाउनलाई अथवा कसैका गल्ती लेखाउनलाई अन्ततिर लुतो सार्ने भयो भने चाहिँ त्यसले काम गर्दैन। गोर्खे लौरी लाउनै पर्छ, हेर्नुहोस्, बालेनजी सुदनजी लगायतले लाउनै पर्छ। हेर्नुहोस्, गृहमन्त्री होइन, म अहिलेको सरकार पुरैप्रति म आशावादी छु। यङ ब्लडले गर्छ गर्छ, यसलाई धेरै धनको माया भइसकेको हुँदैन। प्रचण्डको टाउको मूल्य 50 लाख, बाबुरामको 50 लाख, अरूको 35 लाख 25 लाख गरेर गोर्खापत्रमा सूचना निकालेर गएन किलिट भएर हामीले भने होइन र।
बाबुरामको हो। ल नमस्ते सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते सम्पदाजी, सबैलाई मेरो नमस्कार।
अब यहाँ चाहिँ नेपाल आर्मीको चाहिँ एक्स चाहिँ जेनरल हुनुहुन्छ होइन, पूर्व सहायक रथी भनेर भन्छन् होइन।
रथे हजुर हजुर हजुर
लगभग यहाँले 30 वर्ष चाहिँ नेपाल आर्मीमा यहाँले जीवन व्यतीत गर्नुभएको छ, जब गर्नुभयो, काम गर्नुभयो र यहाँका धेरै लेखहरू पनि किताबहरू पनि प्रकाशित भएका छन् र यहाँको चाहिँ मैले फेसबुकमा चाहिँ यहाँले लेखेका आर्टिकलहरू पनि हेरिराखेको हुन्छु।
ठ्याक्कै हजुर
यहाँले हिस्ट्रीहरूका कुराहरू चाहिँ लेखिरहनु भएको हुन्छ। डाक्टर प्रेमसिंह बसन्यात, बसन्यात कि बस्न्यात भन्ने सर?
बस्न्यात हजुर बस्न्यात आदि आदि हजुर क्षेत्री हजुर हजुर।
बस्न्यात छेत्री, छेत्री हजुर। अब लगभग 30 वर्षको यहाँको एउटा आर्मी लाइफको एक्सपिरियन्सको पनि कुराकानी गरौँ। यहाँको घर चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ कता?
अहिले हामी प्राय गोर्खाबाट झरेका बस्नेतहरू हौँ, पृथ्वीनारायण शाहको भन्दा यतिखेर चाहिँ म ठ्याक्कै तपाईँको गोलफुटार बुढानीघण्टा 8मा बस्छु,
हजुर। पुर्ख्यौली चाहिँ गोर्खा, गोर्खाली बस्नेत भन्छन् होइन?
गोर्खाली बस्नेतहरू हामी हजुर हजुर। हामी ठ्याक्कै तपाईँको पृथ्वीनारायण शाहको शिवराम सिंह बस्नेत धेरै मध्ये धेरै आउनुभयो, प्रधान सेनापति शिवराम सिंह बस्नेत, उहाँको छोरा 4 छोरा थिए, काजी नाहर सिंह, प्रधान सेनापति केहर सिंहको सन्तान म, अर्को प्रधान सेनापति अभिमान सिंह बस्नेत जसले तपाईँको दुधकोशी पूर्व टिस्टासम्म विजय गर्नुभयो।
हजुर हजुर
त्यसपछि अर्को हुनुहुन्छ तपाईँको काजी अभिमान सिंह बस्नेत प्रधान सेनापति, र अनि काजी धोकल सिंह बस्नेत जसको आइडेन्टिटी दिनु पर्दाखेरि नारायणी चाहिँ त्यो दरबार छ नि अहिलेको, त्यो जग्गा सबै उहाँको, त्यहाँ उहाँको घर सबै उहाँभित्र थियो।
हजुर हजुर
पछि भीमसेन थापाले खोसे भन्दाखेरि अब जे होस् उनीहरूसँग लड्दै पढ्दै आएको उहाँहरूको म चाहिँ 7औं 8औं जेनेरेसन हुँ
कतिको गर्व महसुस हुन्छ आफ्ना पुर्खाहरूको इतिहास पढ्दाखेरि?
होइन। सम्पदाजी कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँलाई पनि डेफिनेटली यो कुराको गर्व महसुस हुन्छ क्या, उहाँहरूले कुनै त्याग न के अरे लोभ नगर्ने क्या।
हजुर।
उतिखेर अब आफ्नो कमान्डरलाई देवताको जस्तो मान मान्यता राख्ने, गुरुलाई, कमान्डरलाई, राजालाई मर्न भनेपछि पटक्कै डर नलाग्ने। किन भन्दा त्यो मर्नुको डर लाग्ने पछाडि तपाईँको राजा अथवा कमान्डर हुने क्या।
हजुर।
तपाईँ मर्नुभयो भने पनि लडाइँमा तपाईँका छोराछोरी राज्यले हेरिदिएको छ, तपाईँको जग्गा दिएको छ, सबै गरेको छ क्या। र उहाँहरू त्यति लडेर आएर पनि के भन्दाखेरि तँलाई के दिउँ भन्दाखेरि हुन्छ नि, अब उतिखेर मुलुक मार्ने भन्थे, हेर्नुहोस्, मुलुक मार्ने के।
मुलुक मान्ने।
अनि यो मन्दिर बनाउन पाऊँ, यो बाटोमा पानीको यो बनाउन पाऊँ, उहाँहरूको क्या त्यो के देख्छु क्या। अब मेरा पुर्खा मात्रै होइन, अरू पनि क्या भन्दाखेरि कति निस्वार्थ भावनाले। अब अहिलेको जस्तो सम्पदाजी न पुल थियो, न केही थियो, न बाटोमा लज थिएन के। हेर्नुहोस् त कसरी तरेन खोला। टिस्टादेखि काँगडसम्ममा तपाईँले कोशी, कर्णाली, मेची, महाकालीको नदी हेर्नुहोस्, भिरका पाखा हेर्नुहोस्, त्यो बाटो हेर्नुहोस्, लाउने जुत्ता थिएनन्। अब कहाँको विन्टर क्लोदिङको के कुरा गर्नुहुन्छ, त्यही पाखी राडीकै त कस्तो त्यो पाखीकै ओढ्ने हुँदो रहेछ कि पानी पर्दाखेरि पनि बर्साती जस्तो, त्यसैमा सुत्न मिल्ने, फेरि जाडो पर्दा त्यसैले ओढ्न हेर्नुहोस्।
हो, के कुरा गर्ने? हजुर हजुर। अँ
अनि तिनीहरूले खाने के भन्नुहोस् न, अब फेरि छुवाछुतको नि कुरा हुने, पवित्र अपवित्र हुन्थ्यो नि।
अँ हुन्थ्यो।
अनि सातु बनाएर तपाईँको चाहिँ गुड सखर हालेर घिउ हालेर त्यो जहिले जहाँ गए पनि सुख के अरे क्या त्यो शुद्ध होइन भने यस्ता खाएर उहाँहरूले गरेको एउटा त्याग बलिदान नपढेका ल्याप्चे लाउनेहरू हेर्नुहोस्, एक कुरो क्या टान घोडा जस्तो क्या।
शुद्ध।
हामी जस्तो पिएचडी गरेर अहिले तपाईँले मलाई एउटा कुरा भन्नुभयो भने म 100वटा कुरा म यहाँ एनालाइज गर्न थाल्छु क्या।
हजुर। अँ
मलाई फाइदा कति छ, तपाईँलाई फाइदा कति छ भन्दा त्यो थिएन।
अँ
र सबै जाति जनजाति तपाईँको त्यतिखेरको व्यक्तिहरूमा एउटा धर्ममा विश्वास थियो। आफ्नो कमान्डर भन्नाले राजादेखि आफूभन्दा इमिडिएट माथि कमान्डरप्रति विश्वास थियो होइन, धर्म र पापप्रति विश्वास थियो भन्दा उहाँहरूको इतिहास अहिले मैले पढ्न पाउँदा मलाई त्यही इतिहासले मलाई सेनामा जान एकदम मोटिभेट गर्यो। र अहिले म तपाईँको कति भन्दा 2052देखि अहिले 82 भन्दा कति वर्ष, 30-32 वर्ष होइन, 30 वर्ष होइन, करिब 22-23 वर्ष म अहिले लेखिरहेको छु, पढिरहेको छु।
ए
म विशेष गरेर सैनिक इतिहासमै लागिरहेको छु। लेख्न म सबैको लेख्छु भन्दाखेरि because उहाँहरूको एउटा त्याग बलिदान देख्दाखेरि आफूलाई पनि अहिले हेर्नुहोस् मेरा पनि सिङ पलाउँछन्, बुझ्नुहुन्छ, एउटा क्या गौरवका, ओहो मेरा पुर्खाहरू यस्ता होइन।
अँ
म त्यो विषय नगरजीको दमाईको तपाईँको त्यो गोर्खाको दमाईको बारेमा यसो म हेर्छु, बाफ्रे पृथ्वीनारायण शाह हेर्नुहोस्, पहिला बाउको पालामा हमला गरे नुवाकोटमा, he failed. Prithvinarayan शाहले फेरि गर्यो, he failed, almost he was collapse क्या। त्यतिखेर अब पैसा पनि छैन, सबभन्दा गरिब हेर्नुहोस् यो गोर्खा, सबभन्दा कान्छो फेरि चौबिसेमा ऊ अलमोस्ट तपाईँको किम कर्तव्य विमूढम जस्तो गरेर अब बसिरहेको क्या। एउटा दमाईले आएर कन्टेम्पोरेरी उसले खमित मालिक किन यस्तो भएको, म एक दुईवटा ढ्याक म दिन्छु, सबै गरौँ न यहाँ होइन, किन ल गरौँ, हतियार किन्न जाउँ, यो गरौँ ल्याउँ। त्यो विषय दमाईले दिएको तपाईँको एउटा उपायले हेर्नुहोस् कहिलेकाहीँ कस्तो क्लिक हुन्छ तपाईँलाई क्या।
हो।
त्यो विषय दमाई आफै बनारस गएको छ पृथ्वीनारायण शाहसँगै, उहाँले लगेको छ हेर्नुहोस्, अछुत जात भन्छौँ नि हामी होइन। हेर्नुहोस् न, अर्को मणिराम गाइने रहेछ क्या, त्यस्तै फेरि गाइने त्यो ऊ पनि पानी नचल्ने रे, छालाको बाजा।
गाउँले।
यिनीहरूले गरेको कन्ट्रिब्युसन, यिनीहरूको लडाइँ लडेका छन् यिनीहरूले भन्दाखेरि अब मान्छेले खोज्दैन यहाँ। तपाईँले के खोज्नुहुन्छ भने म दल जनजाति, अनि यहाँ चाहिँ तपाईँले अहिले खोज्ने चाहिँ त्यो संविधानभित्र राखेर बनाएको क्लस्टरबाट तपाईँले खोज्ने राजदूत, मन्त्री, सांसद होइन, अथवा दलितले पनि खोज्ने त्यही खोज्ने, तर इतिहास खोज्न कोही पनि लागेन। हेर्नुहोस्, इतिहासको गौरव चाहिँ कसैले खोज्न लागेन यहाँ।
हो।
यहाँ क्षेत्रीयहरूको पनि त्यही हो, अथवा तपाईँको तामाङहरूको यति धेरै तपाईँको इतिहास छ
सर अलिकति विषयनगरजी र गाइनेको थियो नि, जुन चाहिँ अहिले खासै चर्चा परिचर्चा हुँदैन त, तर पृथ्वीनारायण शाहको त्यो युद्धकालमा चाहिँ उहाँको पनि ठुलो भूमिका थियो। उहाँले सल्लाह दिनुहुन्थ्यो। अहिले जस्तो ढाक पैसा उहाँले सुरुवातबाट मैले नै सुरु गर्छु दिनको लागि भनेर उहाँले त्यसरी रकमहरू पनि कलेक्सन गरेको भन्ने कहीँ कतै पनि पढ्न पाइन्छ होइन। अलिकति यहाँलाई अलिक बढी जानकारी भएछ, म यसको अलिकति मणिराम कि गाइने र विषयनगरजी।
होइन। मणिराम गाइने, प्योर लामा, तपाईँको के कामी होइन।
हजुर।
सम्पदाजी एउटा के थियो भन्नुहुन्छ भने मैले 24 सबै राज्यको राजधानी घुमेँ उतिखेरको, 22को पनि सिद्धाएँ है उतिखेरको राजाहरूको।
रिटायर्ड पछि?
रिटायर्ड पछि मेरो अमल भन्छ नि,
पानी। आदत।
अमल नै मेरो यही भयो। हेर्नुहोस्, म पहिलो व्यक्ति हुँ सिक्किम टु काँगडाको युट्युब बनाउने।
अँ,
म मेरो 250 जति बढी दुई थरी, एउटा म राजनीतिक गाली गलौज गरेका पनि होलान् त्यो युट्युब छ भने, अर्को मैले सामाजिक सञ्जालबाट पैसा उठाएर मलाई सेनाले पनि मद्दत गरिदिएको छ भन्दा म र अब मैले अनि यो विशेष गरेर 2200 होइन 2400 चाहिँ राज्यमा कस्तो रहेछ भन्दाखेरि राजाहरूको राजधानीमा सबभन्दा नजिक बस्ने दमाईहरू,
अँ, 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 अँ,
तपाईँको त्यो राजदरबारको सबैभन्दा नजिक दमाई, कामी, त्यसपछि गाइने,
उम्, उम्,
अनि त्यसपछि अरू तपाईँका यी अब अरू जात काजीहरू, यो एउटै उ छ तपाईँको फर्मेट सबैमा।
उम्,
तपाईँ सतकोट जानुहोस्, ढोर जानुहोस्, अब तपाईँ डुल्लु जानुहोस्, दैले तपाईँ जहाँ जानुहोस् एउटै छ भन्दा त्यो दमाईको भ्यालु छ नि त।
उम्,
एउटा बाजा बजाउने छ, तपाईँको मेसेज कन्भे गर्ने कर्णाल बजाउने छ भन्दाखेरि जहिले पनि एउटा साइटको लागि हाम्रो के भन्छ भने हामी दलित भन्छौँ नि या, तर हेर्नुहोस् त्यो दमाई जातलाई हेर्दाखेरि तपाईँको you'll have the good day, you'll be good luck, त्यो थियो नि त।
उम्, उम्,
हाम्रो पुर्खाले त्यसरी माने हुन् नि त भन्दाखेरि अब यी विषयनगर चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको त्यो गोर्खा दरबारको नजिक हामी पनि छिमेकी नै हौँ।
उम्,
गोर्खा दरबारबाट हार्डली हाफ किलोमिटर तल गहिरोमा के अरे शिवराम सिंह बस्नेतको घर जग्गा अहिले पनि छ हाम्रो त्यहाँ होइन।
उम्, उम्।
तपाईँको विषयको पनि त्यही नजिकै हो, हामीहरू छिमेकी जस्तै हो।
ए, अँ,
मणिराम गाइनेको उनीहरूको सन्तानै अहिले त्यहीँ छन् सबै, थुप्रैको नाम पनि आउँथ्यो मलाई, अहिले भुलेँ होइन।
ए, हजुर, हजुर। उम्, उम्, उम्,
भन्दाखेरि अब कस्तो हुँदो रहेछ भने 20-21 वर्षको त हो नि सम्पदाजी, अहिलेको छ नि हाम्रो मन्त्रीहरू भएका सांसद छ नि अहिले होइन।
हजुर। उम्, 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 उम्।
भन्दाखेरि यो सबैमा कस्तो हुन्छ भन्नुहुन्छ भने सम्पदाजी, तपाईँ चाहिँ you have the care of जात सातको नै कुरा आउँदैन क्या। तपाईँहरू एउटै त्यो हुन्छ नि रगत, एउटै उमेरका हुन्छ नि, त्यो भर्खर 16 टिन एजेस भन्छौँ नि हामी, 19 भर्खर काटेकाहरू सबै तिनीहरू मिल्ने भनेपछि पहिलो हमलामा नुवाकोट एकदम नजिती नहुने।
हजुर, हजुर।
नुवाकोट पुग्नु भएको छ जानु जे होस्, त्यो चाहिँ के थियो भन्नुहुन्छ भने नुवाकोट चाहिँ त्यहाँबाट रसुवा भएर केरुङ बोटको व्यापार, नुन उन सुन घोडा तपाईँको सबै आउने त्यो बाटो र यो तातो पानी हुँदै तपाईँको यो साँखुको बाटो होइन।
नुवाकोट पुगेको छु म। गोर्खा पनि पुगेको छु म। अँ, नुवाकोट हुँदै। उम्,
त्यो नाका जित्यो भने त तपाईँको पैसा कमाउनु पाइन्छ, व्यापार पाइयो।
पाइयो।
गोर्खा त गरिब हेर्नुहोस्, फेरि मैले दोहोऱ्याएँ,
उम्,
2400 प्लस राज्य यो, अब यो इतिहासकारले लेखेनन्, 2400 भन्ने नाम छन्।
छ।
गौ तपाईँको गोर्खा 24 1 25 हो, त्यो 24 प्लस हो। त्रिशुलीभन्दा पश्चिम ऊ थियो 2400 हो। एक जमानामा चाहिँ कर्णाली प्रदेश ऊ थियो, तपाईँ सिन्जाको थियो सबै, यो सिन्जा क्या उता जुम्लाका सिन्जाका राजाहरूको थियो कर्णाली, कर्णाली भन्दा आउँछ कि त्रिशुली पश्चिम गढवालसम्म त्यत्रो थियो नि त उनीहरूको।
हजुर। उम्,
भन्दाखेरि फेरि मैले तपाईँ के आयो भन्दाखेरि पृथ्वीनारायण शाहले हमला गरे, उनको बाउले नै हमला गरे, उनी हतोत्साहित हुन्छन्।
उम्,
त्यहाँ चाहिँ विशेष गरेर यो बाहुन ग्रुप र मगर ग्रुप दुईवटा ग्रुप हुन्छन् गोर्खा राज्यको स्थापना गर्नेदेखि नै।
उम्,
अनि लडाइँ हार्दाखेरि बाहुन ग्रुप यो महेश्वर पन्तहरूले यो राणा के अरे राणा मगरहरूलाई आक्षेप लाउने अवधि हुँदाखेरि अनि पृथ्वीनारायण शाहले अब हतोत्साहित भइरहेको बेलामा अब दौतरी भएपछि जोसुकै जात हो जेसुकै तपाईँलाई कुरा गर्नलाई ऊ हुँदैन क्या, एजिटेसन हुँदैन। सबभन्दा ठुलो कुरो त्यो क्या, दुःख पर्दाखेरि विशेष गरेर हेर अब विषय अब विषय दमाईको नाम भन्दाखेरि ख्वामित किन यस्तोमा गरिबक्सन छ, अब के गरिबक्सन चाहिँ थियो कि थिएन अब त्यो भाषा थाहा छैन उतिखेर कुराहरू, अब पछि हामीले गरे हुन्थ्यो त भन्दाखेरि अनि उहाँले यसो गरौँ,
उम्, उम्, अँ, अँ, उम्,
अब राजाको दरबारमा त्यहाँ सबै वरिपरि बसेर भाइ भारदारहरूसँग लिन्थे नि त उतिखेर त।
उम्,
सबभन्दा ठुलो तपाईँको गोर्खाको शाहवंश र नेपाल मगरहरू धेरै कन्ट्रिब्युसन छ हेर्नुहोस्, कुरा हुनुहुन्छ।
उम्,
ल मबाट सुरु गर्छु एक ढ्याक दिन। अब मोहर थियो, त्यो रुपियाँ थियो, चाँदी हो त्यतिखेर हेर्नुहोस् होइन। हामी यो 12,000 घरधुरी छ त गोर्खा होइन, कतिले मोहर देलान्, कतिले तपाईँको 4 माना चामल देलान्, कतिले देलान्, जम्मा त हुन्छ नि। यो गरौँ भन्दा ओहो है, हो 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 हो, सबैले हो भन्ने भयो। नभन्दै पैसा उठ्यो हेर्नुहोस्। अब भेरी यङ ल्याड हेर्नुहोस्, पृथ्वीनारायण शाह अब 21 वर्षको, 20 21 त्यतिखेर 20 वर्षको, उनीहरूले पैसा जम्मा गरे। हतियार कहाँ पाइन्छ? बनारसमा। कति दिनको बाटो हेर्नुहोस् यहाँदेखि। त्यसै पृथ्वीनारायण शाह, मणिराम गाइने, तपाईँको विषय नगरजी, अरू बस्ने सस्ने अब जानेको नामै छ इतिहासमा अहिले पनि छ होइन। ती गए पृथ्वीनारायण शाह उहाँ पुगेर तिनवटा काम गरे। एउटा विवाह गरे, यहाँ मकवानपुरको राजाको छोरी हेमकर्ण सेनको छोरी बिहा गरेको, छोरी नै पठाएनन् गरिब राजा भएर। यसको लामो कहानी छ फेरि। एकदमै ठुलो ह्युमिलेसन गरे होइन। त्यसपछि पटक पटक गएको छ न इतिहासमा, छोरी नै दिँदैन हेर्नुहोस् होइन।
छोरी लिन गएको
त्यसपछि आइसकेपछि उनले उहाँ छोरी बिहा गरे उता एउटा अब त्यतिखेरको एउटा कुनै अब राजपूत के भनेको छ होइन। अनि हतियार किने, अर्को कुरो गोत्र परिवर्तन गरे होइन। हामी एउटा तपाईँको पृथ्वीनारायण शाह र हाम्रो एउटै गोत्र थियो, हामी भारद्वाजी गोत्र हो। हामी बझाङका राजा सन्तान हौँ, हामी बस्नेतहरू, पालहरू, श्रीपालहरूको हामी हौँ। उतिखेरदेखि हाम्रो तपाईँको यो गोत्र सगोत्री छन् क्या। हामी तपाईँको 8औं 9औं शताब्दीतिर करिब 200 वर्ष जति हामी गोर्खाका राजा खलक हौँ हामी पनि। अब ती खलकहरू कोही अब नेपालमा तपाईँका 52 राजा छन्, क्षेत्रीय राजा छन्। अब तपाईँको ठकुरी मात्रै भन्ने छैन यहाँनिर भन्दाखेरि उनले गोत्र परिवर्तन गरे किन गरेर भन्नुहुन्छ नि सम्पदाजी, गोर्खा पश्चिम त सबै यो पृथ्वीनारायण शाहको वंशज, खान्छा खान मिन्छा खान भनेर सुरु भयो नि स्याङ्जामा,
हजुर।
पोखरा, लमजुङ, उता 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 सबै एउटै गोत्र परे हेर्नुहोस्। उतिखेरको हाम्रो धर्मशास्त्रमा त गोत्रीय हत्या गर्न पाइँदैन, गोत्र मार्न पाइएन भनेपछि उहाँको त्यो फारसाइटेड एम्बिसन, उहाँलाई लमजुङलाई नहानी भएको थिएन। लमजुङले साह्रै रिस गर्ने पहिलादेखि। लमजुङ जहिले पनि तपाईँको कति लडाइँ भएको छ क्या लमजुङसँग। लमजुङले किन रिस गर्थ्यो भन्दाखेरि लमजुङको युवराज द्रव्य शाहलाई त्यो चेपे नदीभन्दा माथि डाँडोको तपाईँको राइनास कोटमा सुब्बा दिएर राखेको थियो त्यहाँ, मतलब पूर्व क्षेत्र हेर है भनेर एउटा उसमा। त्यसपछि वारिपट्टि गोर्खापट्टिको लिलीकोटका मगर सगर यी सबै ब्राह्मण सबै मिल्छन् होइन। उनलाई ला हो यो दौडेर वर्षमा दौडेर राजा हुने चलन थियो नि त त्यहाँ होइन।
हो लिगलीकोट।
अनि त्यसमा उनलाई चाहिँ त्यो बेलामा अब बोलाइन्छ, कसैले दौडेर भनेको छ, कसैले त्यहाँको राजा घले राजा मारे भनेको छ। अब एनिवे लिलीकोटका भारदारहरूको कन्सपिरेसीमा षड्यन्त्रमा भनेको षड्यन्त्र कसलाई भयो भने घले राजालाई षड्यन्त्र भयो। तर यो चाहिँ कसको पक्षमा भयो भन्नुहुन्छ भन्दाखेरि द्रव्य शाहको पक्षमा ल्याएर राजा बनाए। त्यसको 2-3 महिनामा लिलीकोटबाट उसले यता अहिलेको गोर्खा इलाका पनि त्यहाँ पनि सानसाना राजाहरू थिए, त्यो पनि जितेर द्रव्य शाहले हो पहिलाचोटि गोर्खा भनेर नाम दिएको, पहिला गोर्खा थिएन। यो त लमजुङ पनि ठुलो भयो हुन लागिसक्यो अब त। अनि लमजुङको राजाले के भन्यो भने मेरो राज्यमा तँ भाइलाई मैले जागिर दिएर राखेर तैँले बढाएको जति र त्यो राज्य मेरै हो, तैँले जति बढाइस् लिलीकोट अथवा अहिले तैँले गोर्खा त्यो मेरो हो, त्यो मेरोमा हुनुपर्छ लमजुङमा। द्रव्य शाहको पालादेखि उसलाई हमला गर्न खोजिरहेछ, उसले मान्दै मान्दैन दाइले, नरहरि शाह होला जस्तो लाग्छ मलाई। भनेपछि अनि लमजुङले कहिले पनि वैधानिकता नदिने गोर्खालाई, अनि पाए कि तपाईँको ठुङ्गिहाल्न खोज्ने कि यो अवस्थामा
ठुङ्गिहाल्न त पृथ्वीनारायणले ठुङ्गिहाल्न त खोजेकै हो नि।
हो।
त्यो त्यतिखेर त युद्धको चलन थियो, जो जित्यो उही राजा भइहाल्यो।
हो। अब तपाईँको लमजुङलाई ठेगान लाउनु थियो, अब पऱ्यो भने त मार्नै पनि पर्ने स्थिति भन्दाखेरि उहाँलाई सबभन्दा यो गोत्र परिवर्तन गर्नु परेको कारण एउटै गोत्र हुँदा त मार्नु पाइएन, लड्न लड्नु पाइएन भनेपछि उहाँले चाहिँ भारद्वाजबाट काश्यप गोत्र लिनुभयो।
अँ अँ
भन्दा तिनवटा काम भयो सम्पदाजी, फेरि मैले दोहोऱ्याएँ, हतियार किन्यो, गोत्र परिवर्तन भयो र त्यहाँ बिहा गरेर चाहिँ त्यो विवाह किन गरेको छ उहाँ मैले भन्दाखेरि हतियार किन्न त त्यहाँ फेरि कोही व्यक्ति त चाहियो नि त्यहाँ, न त ठगिदिन्छ त्यहाँ त, पहिला यिनी ठग्नु त पहिलादेखि नै हुन्थ्यो त्यहाँ, यो बैरागी भन्ने टोलीले त लुट्ने भन्दाखेरि अब फर्केर आउँदाखेरि बाटोमा पृथ्वीनारायण शाहका हतियार खोज्न आउँदाखेरि पृथ्वीनारायण शाहले मान्छे काटेको त्यहाँ है, अब यहाँ त्यो अब त्यतिखेरका त्यहाँको गरेको आदि इत्यादिहरू कहानी छन् भन्दा हेर्नुहोस्।
अँ ए अँ अँ चाहियो।
त्यसपछि फर्केर आए, फर्केर आएपछि अरू मुसलमान पनि लिएर आउनुहुन्छ पृथ्वीनारायण शाहले, हतियार बनाउन जान्नेहरू साथमै शेख जरबर, भेखा सिंह, मोहम्मद ताकी भन्ने तिनवटा परिवारै आउँछन् त्यहाँबाट।
हतियार बनाउन नेपालमा ल्याइयो।
तिनीहरूको मार्फतबाट हतियार पनि आएका छन्, उनीहरूलाई तपाईँको हतियार बनाउनेले हतियार चलाउन जानु पऱ्यो। यहाँ लिएर आइसकेपछि हेर्नुहोस्, यो विषयनगरजी मणिराम गाइनेहरूले अब हमलामा जाँदाखेरि पृथ्वीनारायण शाह आफै हमलामा आएका छन्।
पर्यो।
यो मगर र बाहुन अथवा छेत्रीको बिचमा यो चाहिँ तपाईँको यो द्वन्द्वले गर्दा लडाइँ हारियो। अब महाभारत रामायण जस्तो गरेर राजा नै अघि लाग्नु पर्दो रहेछ है भन्ने उहाँको त्यहाँ छलफल भइसकेर गरेपछि अब नुवाकोटको पहिलो हमलामा पृथ्वीनारायण शाह आफै अगाडि लागेका छन्। तिनवटा त्यो महामण्डल भन्ने डाँडो छ जहाँ चाहिँ त्यतिखेर त्यहाँ गढी किल्ला सानो बजारै थियो एउटा, तपाईँको नुवाकोट त एउटा डेभलप ठाउँ थियो, सानो बस्ती भए पनि भन्दा त्यहाँ हमला गर्न जानलाई चाहिँ तिनतिर हमला गर्दाखेरि दुईतिर अन्त बाटोबाट दुईवटा भाइ तिन धारे भन्नेबाट आफै जानुभयो। हेर्नुहोस् है, त्यसमा मणिराम र तपाईँको विषयनगरीलाई छुटाएको छैन पृथ्वीनारायण शाहले, they fought, उनीहरू लडाइँ लड्न गएको भन्दा त्यसपछि पनि तपाईँको अगाडि बेलकोटको लडाइँमा यो तपाईँ विषयनगरजीले छोडेन, मणिराम गाइनीले छोडेन, तिनीहरू त एउटा शुभ थिए नि त उनीहरू पृथ्वीनारायणको लागि तपाईँको गुड्डे उनीहरूको अनुहार देख्यो भने पनि जदौ महाराज भने पनि भन्दाखेरि अब यो हामीले दलित भनेर हामी हेपेर बसेर हाम्रो दमाईका कामीका सार्कीका इतिहास खोज्दैनौँ यहाँ हामी। छेत्रीले हेप्यो, बाहुनले हेप्यो अथवा यसले हेप्यो भनेर अहिले खालि हामी त्यो हेपाइको ब्याज मात्रै अहिले हामी खोज्छौँ। सम्पदाजी, यी कामीले कति बन्दुक बनाए, यी कामीले लडाइँको लागि कति साङ्ले पुल बनाए, यी कामीले कति खुकुरी बनाए, कर्द बनाए, यो बनाए, त्यो बनाए, त्यो नभएको भए it was impossible. उदी
तर त्यही जातिलाई चाहिँ अछुत भनेर चाहिँ अब अहिलेसम्म पनि त्यो खालको चाहिँ भेदभाव विद्यमान छ भनौँ न।
होइन सम्पदाजी, मलाई सबभन्दा दुःख लाग्छ मेरा दलित मित्रहरू कति पिएचडी धारीहरू कुर्लिनुहुन्छ, यत्रो गणतन्त्र आएको संविधानमा दलित भएर किन राख्नु उहाँले कोटा त्यो खानाको लागि? त्यो दलित भनी चाहिँ ड्रिल गर्नु पर्दैन। संविधानमा दलित भनेर किन लेख्नु उहाँहरूले? त्यो दलितको क्लस्टरबाट तपाईँको कोटा लिएर सांसद माननीय राजदूत दुनियाँ हुनको लागि दलित भन्ने शब्द हामीले लेखिनै हुन्न। भोलि दलित त्यो संविधानको दलितलाई तपाईँले स्कुलमा के भनेर बुझाउनुहुन्छ टिचरले, ल भन्नुहोस् त। अझै पनि फेरि विभेद बढाउनलाई तपाईँ पानी नचल्ने भन्ने यो भन्नको लागि 72को संविधानमा यी दलित मिलेर केही टाटाफाट दलित मिलेर जुन शब्द राखियो यो अपराध हो।
तर अब सदियौँदेखि चाहिँ उत्पीडनमा परेका होइन, थिचाइमा मिचैमा परेका जाति हो, त्यो हिसाबले चाहिँ राज्यले पनि आरक्षण दिनुपर्छ भन्ने हेतु हो नि त यो जुन यो क्लस्टरहरूको कुरा गर्दाखेरि चाहिँ त्यो त्यसको ध्येय अथवा उद्देश्य त्यो हो।
नो,
अब पछिल्लो समय त्यसलाई नराम्रो तरिकाले मिसयुज त भयो, तर मेन उद्देश्य त त्यो हो नि त, यो कोटा सिस्टमको कुरा गर्दा।
सुन्नुहोस् सुन्नुहोस् न, कोटा कसैलाई तपाईँले इम्पावरमेन्ट गर्नको लागि यो त केही व्यक्तिले तपाईँको इम्पावर होलान् रहेछ, तर तपाईँले समाजमा भोलि आउने न्यू जेनेरेसनलाई त हामीले दलित भन्ने चिजै इरेट के अरे मेट्नु पर्यो गर्दैछौँ नि त। तपाईँले संविधानमा राख्नु भएको छ त्यो भोलि विद्यार्थीहरूलाई पढाउँदाखेरि तपाईँले के भनेर डिफाइन गर्नुहुन्छ? त्यसले यस्तो मल्टिप्लाई दिन्छ कि यो चाहिँ छुवाछुतको कुरा झन् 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 चाहिँ यो तपाईँको यो हटेर जानुपर्नेमा सोध्छ नि त विद्यार्थीले, सोध्दैन भन्दा हामी त यसलाई जीवान्त बनाइरहेछौँ त।
हो। दलित शब्द चाहिँ हटाउनु पर्यो।
अरू कुनै राखेर उनीहरूले त्यसको सट्टामा एउटा क्लस्टर बनाएर होइन यो गर्नु पर्थ्यो। हेर्नुहोस्, यो सरासर यो गल्ती भएको छ मेरो।
तर अहिलेको सरकारले त होइन माफी माग्ने भन्ने कुरा पनि छ नि त।
सुन्नुहोस्, यो गर्ने चाहिँ बदमासीहरू म यो दलितैहरूबाट जो छन् अगाडिका माथिकाहरू, म नामै लिन्छु। मिनबहादुर विश्वकर्मा के भन्छ धरानको, उहाँले कति मोज गर्नुभएको छ के अरूको डाक्टर के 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 भने अहिले टेलिभिजनतिर कता म देख्छु क्या, पिएचडी गर्नेहरू छन् यिनीहरू, यति यिनीहरू छाडासँग अरूलाई गाली गर्छन्, तर उनीहरू किन कोसिस गर्दैन यो चिजहरू?
हजुर, डाक्टर मित्र परियार भन्नुभयो होला सायद।
मैले त हेरिरहेको छु त्यो चिजहरू। म यसको सख्त विरोधी छु।
उनीहरूले कोसिस गर्नु भएन?
त्यस्तो तरिका उहाँले त्यो हटाउनै हुन्न भनिरहनु भएको छ मलाई, संविधानमा चाहिँ नहटाउने रे। त्यो तपाईँको अपर्च्युनिटी दिनको लागि दलित राख्ने होइन। तपाईँलाई सम्पदा त्यो दलितको बारेमा नयाँ आउने जेनेरेसनमा मैले बुझाउनु पर्दाखेरि स्कुलमा बुझाउँदा र समाजमा बुझाउँदा त्यसको व्याख्या गर्नु पर्दाखेरिको कारणले गर्दा त्यो मल्टिप्लायर भएर हाम्रो समाजमा यो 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 झन् झन् तपाईँको बिचमा खाडल बनाउँछ त्यो शब्दले, संविधानको शब्दले।
के के राख्नु पर्यो त सर?
त्यो त तपाईँले होइन, सुन्नुहोस् न, अब त्यसलाई अब हामीले एउटा कुनै एउटा क्रिएटरहरू जो छ, यो त जयस्थिति मल्लले पनि पानी नचलाउनलाई बनाएको थिएन नि त यो।
तपाईँको सजेस्ट चाहिँ के हुनसक्छ त?
उसले त तपाईँको डिभाइड काम विभाजनको लागि बनाएको थियो नि त उतिखेर पनि, पानी नै नचलाउने गरेको थिएन नि त उसले पनि। पछि पो तपाईँको झन् हामी एमबिसिएस भएर हामी यस्तो हुँदै गयो हुन् नि त यो। विशेष गरेर यो अब यो हाम्रो अब जात भन्नु भएन यहाँ, यो कुनै एउटा जातिले तपाईँलाई बिहा गर्छ, मलाई बिहा गर्छ भन्दाखेरि कुनैले मलाई छेत्री बिहा गर्यो भने ऊ खत्री बनाइदिन्छ, ठकुरी बिहा गर्यो भने हमाल बनाइदिन्छ, विधवा बनाइदियो भने के खवास के बनाइदिन्छ। यो जातिहरूले गर्दाखेरि पछि भएको यो चिजहरूभन्दा सम्पदाजी मेरो 1000% मेरो अनुरोध छ, संविधानबाट दलित शब्द हटाउनै पर्छ। उहाँहरूलाई कुनै अपर्च्युनिटी इम्पावरमेन्ट गर्ने हो भने कुनै अर्को शब्दले रिप्लेस हुनैपर्छ, नत्र भने यसले हाम्रो समाजमा झन् झन् यो फैलिएर जानेछ। हेर्नुहोस्,
सर, अब अघिको अलिकति जोडे है, जस्तो पृथ्वीनारायण शाहले गोत्र परिवर्तन गरेर युद्ध सुरु गर्नुभयो होइन, त्यसका तिनवटा फाइदा पनि तपाईँले भन्नुभयो। उहाँ चाहिँ भारद्वाज गोत्र हुनुहुन्थ्यो अनि काश्यप गोत्र बन्नुभयो, त्यसको लागि उहाँलाई युद्ध लड्न सजिलो हुन्छ भन्ने हेतुले होइन।
हो काश्यप, हो हो हो,
अघि अर्को कुरा चाहिँ तपाईँले यो के अरे मिन्चा खान्छाको कुरा गर्नुभयो नि, मिच्चा खान, मिच्चा खान खान्छा खान होइन।
खान्छ खान मिचा खान, खान्छ खान खान्छ खान,
यो चाहिँ अब कस्तो छ भने यो मगर हिस्ट्रीमा पनि होइन यो पनि पाइन्छ र अब कतिले अब पृथ्वीनारायण शाह मगर नै हो पनि भन्छन् होइन।
हो हो हो।
यो अब यसमा पनि दुई धार देखिँदो रहेछ क्या मगर समुदायमा। कतिले यो कुरा मान्दैनन्, कतिले मगरै हो, हामी चाहिँ पृथ्वीनारायण शाहको सन्तति हौँ भन्ने कुरालाई स्वीकारेर अगाडि बढ्नु भएको छ होइन। तपाईँको रिसर्चले चाहिँ के देखाउँछ यसमा चाहिँ?
यो फ्याट्ट बोल्दाखेरि एक थरी खुसी हुने एक थरी रिसाउने त तपाईँले भनेछन् होइन।
त्यो त भइहाल्छ, दुई धार।
भन्दाखेरि एउटा के छ भने नि सम्पदाजी, हाम्रो यो तलको त्रिशुली नदी पश्चिम भने गढवालसम्म सिजाली राजाहरूको थियो, मल्ल राजाहरू। यिनीहरूको राज्यमा यो जनै लाउनेलाई तागाधारी, नलाउनेलाई भनौँ न मतवाली, त्यहाँ कुनै पनि तपाईँको जबरजस्ती थिएन, अप्सनल थियो। जनै लाउने थापा, जनै लाउने थापा छेत्री, नलाउने थापा छेत्री त छेत्री। अहिले पनि मतवाली छेत्री छन् त्यहाँ, मतवाली ठकुरीहरू छन् त्यहाँ। उतिखेरको मैले कुरा गर्दैछु। त्यो जमानामा हेर्दाखेरि मगर भाषामा खान्छ के अरे जेठा र कान्छा, खान्छ मिचा होइन, खान भने राजा के भन्ने त्यो that is तपाईँको एकदमै त्यसमा लजिक छ कुरा हुनुहुन्छ, लजिक छ।
जेठा खान्छ खान्छ मिचा।
मगरहरूले उठाउनु भएको कुरा लजिक छ। त्यतिखेरको तपाईँको 9औं शताब्दीदेखि सुरु या 10औं शताब्दीबाट सुरु भएको खस मल्लहरू जुन सिजालीहरू, उनीहरू हेर्दाखेरि पनि उनीहरूको चाहिँ त्यो जुन परम्परा अप्सनल क्षेत्रीयहरू ठकुरीहरू हुन पाइने, त्यसले पनि तपाईँको त्यो मगरले राखेका कुराहरूसँग मेल खान्छ भन्दाखेरि।
हजुर।
तर समस्या कहाँनिर आइदियो भन्नुहुन्छ भने सम्पदाजी, म एकदम प्योर झर्रो बस्नेत हुनको लागि मेरो पुर्खालेको इतिहास उहाँ इन्डियाको चित्तौडसँग लगेर जोडिदिएको छ। हेर्नुहोस्, मैले अहिले काटेँ यो मेरो पुर्खाले लगेर चित्तौड तपाईँ इन्डियासँग जोड्ने, कुँवर जङ्गबहादुरको बाजेलाई 3 पुस्ताको नाम थाहा थिएन, जङ्गबहादुरलाई उहीँ जोडिदिए। अनि यो राजा तपाईँको चाहिँ उसले पनि के यो रामशाहको पालाबाटै कहाँबाट जस्तो लाग्छ मलाई जोड्न थालेको। अब I'm not sure exactly. यहाँनिर it's our fault line बुझ्नुहुन्छ, हामीलाई त्यहाँ लगेर जोड्नु नै हाम्रो हिस्ट्रीको कन्ट्राडिक्सन हो क्या यहाँनिर। त्यो होइन, त्यो फटाक कुरा हो। न जङ्गेका पुर्खा त्यहाँका थिए, न मेरा पुर्खा थिए। मेरो पुर्खामा अहिले हेर्छु बाफ्रे बाफ्रे 22 24 पुस्ता देखाएको छ है, उहीँ लगेर जोडिदिएको छ। हेर्नुहोस् त, मैले लेखेको इतिहासमा मैले गोर्खा भनौँ कहाँसँग मात्र जोड्ने मैले भन्दाखेरि हो सम्पदाजी, this is the fault line. हामीले इन्डियातिर लगेर जोडेर म असली ऊ चाहिँ तागाधारी भनेर देखाउँदाखेरि, असली तपाईँको चाहिँ महाराणा प्रतापको सन्तान भनेर देखाउँदाखेरि, खान्छ खान मिचा खानलाई उता लगेर चाहिँ लडाइँ लडेर मुसलमानले लखाटेर आएर यता बसेको भनेर देखाउँदाखेरि यहाँनिर हाम्रो इतिहासले झगडा गर्छ जहिले पनि। उदाहरणको लागि जङ्गबहादुर लर तपाईँको उहाँ चाहिँ महाराणा प्रताप कि कहाँको उहाँसँग जोडे, तर उहाँको छोराले कुनै यहाँबाट भागेर गए, पछि वीर शमशेरले मार्न खोज्दाखेरि 1948 साल 42 साल पर्व जङ्गबहादुर सन्तान काट्न मार्न लाग्यो नि त्यो वीर शमशेरले। भागाभाग हुँदाखेरि यिनका सन्तान पदमजङ अथवा कुन जङ हो, पदमजङ जिन्द्र पदमजङ, उनी अलाहाबादतिर गएर बस्छन् इन्डियाको। त्यहाँ केही सन्तान चाहिँ एउटा छोरा, आफ्नै छोरो, त्यहाँ के मुद्दा पर्दाखेरि म पनि यही चाहिँ के अरे को राणा हुँ भनेर उसले त्यही इन्डियाको जोडेर त्यहाँ मुद्दामा पर्दाखेरि you are no more from India, तिमीहरू त्यो राणासँग कुनै सम्बन्धै छैन भनेर त्यसरी त्यही ठोक्दैछ त उनीहरूले अलाहाबाद कोर्टले।
जङ्गबहादुरको सन्तान।
उहिले तपाईँले एउटा दन्ते कथा त हाल्नुभयो इतिहास लेख्नलाई, तपाईँले कुरा बुझ्नु भएन। तर पछि त अलाहाबाद कोर्टले चाहिँ त्यहाँ चाहिँ उसले फैसला गर्दाखेरि त्यो त होइन भनेको छ त, उसले पनि त्यो सम्बन्ध मिलेन, जोडे मिलेन भनेको छ। भन्दाखेरि मैले तपाईँलाई के भने भन्दा यदि साँच्चै त्यो टुक्राएर तपाईँको अहिलेको राजा ज्ञानेन्द्रको पुर्खालाई लर उतातिर नजोड्ने हो भने खान्छ खान र मिन्छ खान यहीँ उम्रेको हुनसक्छ, कुरा बुझ्नुहुन्छ। र हाम्रो कन्ट्राडिक्सन त्यहाँनिर छ। अब अहिलेसम्म लेख्ने इतिहासकारहरूले जोडिदिइहाले लगेर होइन। अब त्यो भएको हुनाले लहलहीमा हाम्रो इतिहासकारहरूले लेखे, कतिलाई खुसी पार्नु पर्दा होइन।
त्यो त पृथ्वीनारायण शाह चाहिँ मगर हो?
होइन, मैले तपाईँलाई भने नि, उहाँ त मगर होइन, उहाँहरू उताको के राजाको सन्तान भनेर जोडिया छ नि त इतिहासमा त।
त्यही त तपाईँको रिसर्चले चाहिँ भन्नुहुन्छ।
होइन, मैले त रिसर्च भन्दा नि म एन्थ्रोपोलोजिस्ट होइन होइन, तर मैले तपाईँलाई दुईवटा अप्सन मैले निकालिसकेँ यहाँनिर होइन।
हजुर।
त्यो लर जोड्नु गल्ती छ, मेरो पुर्खाको समेत लर जोड्नु गल्ती छ।
इन्डियन मुसलमानी होइन
मुसलमान त होइन उनीहरू, होइन। यस्तो छ कि अब मुसलमान हो होइन भन्ने कुरामा नि अब यहाँनिर कस्तो भन्नुहुन्छ भने अब यो सेनहरूको लगेर, यो सेनहरू छन्, सेन वंशहरू, उनीहरू ठोक्री बनाइएको छ अहिले।
पृथ्वीनारायण शाह। हजुर हजुर।
लगेर हेर्दाखेरि सबै तपाईँको उताको यो छ नि, यो कविहरू उनीहरू यो बङ्गालतिरबाट आएकाहरूकै सन्तान त्यहाँ ल्याएर सुरुमा राजा भए देखाउँछ। हेर्नुहोस्, त्यो बङ्गालतिर त सबै मुसलमानहरू छन् फेरि होइन। भन्दाखेरि कति हिन्दूहरू जबरजस्ती मुसलमान भएका छन्, फेरि they are fallen back into तपाईँको हिन्दू भन्दाखेरि कति मुसलमानहरू हिन्दू भएको छन्, कति यो भएको छन् भन्दाखेरि यो ज्यान बचाउनको लागि जुन पिरियडमा पृथ्वीनारायण शाहकालीन पिरियड, अझै यो अझै पछाडिको पिरियडसम्म पनि ज्यान बचाउनको लागि योहरू भएको छन्। मेरै सन्तान पनि जङ्गबहादुरलाई मार्ने भण्डारखाल पर्व गराउने मेरै पुर्खाहरू हुन् है, काजी वीरध्वज बस्नेत। त्यो पुर्खाहरूलाई पछि मारामार हामीहरू टाउको काट्नलाई मेरै पुर्खाहरू टाउको काटियो त। आफै हामी श्रीपाली बस्नेत नभएर हामी कसैले खत्री भयौँ, कसै के भयौँ, गोत्र परिवर्तन गरेर त त्यहाँ थुप्रै सन्तान छ अहिले पनि हामीहरू। भन्दाखेरि मैले तपाईँलाई के भने भन्दा यो कुराहरू त्यतिखेर राजनीतिमा लागेकाहरू 2200 2400 भित्रका परिवारमा पनि यो घटना घट्यो होला, इन्डियातिरका पनि यो घटना घट्यो होला। भन्दाखेरि उनीहरू भागेर नेपाल आएको नै हुनसक्छ। तर यति टाढा आएर खालि जसले पनि हिमालमा आएर जोडेर तपाईँको चाहिँ चिसा पानीका कुरा गरेका छन्। अब मधेसमा बस्ने तपाईँको यो चितौड जस्तो तपाईँ राजस्थानमा बस्ने मान्छेहरू एकैचोटि आएर तपाईँ यो सिन्जामा बस्ने अथवा यो माथि गएर यो ताक्लाखारतिर बस्ने भन्ने कुरा चाहिँ I do not agree.
तपाईँ चाहिँ अग्री गर्नु न, तर धेरै इतिहासविदहरूले लेखेका कुराहरू चाहिँ त्यो छ।
खालि अब त्यो त्यस्तो गर्मीमा बस्ने मान्छेलाई लिएर आएर एकैचोटि ल्याएर हिमालमा राखिदिएर इतिहास लेखेको छ कि हाम्रो भन्दाखेरि अब यो चिजमा मैले फ्याक्ट यो जङ्गबहादुर मुसलमान थिए अथवा पृथ्वीनारायण शाह मुसलमान अथवा चाहिँ तपाईँका मगर भन्ने कुरामा चाहिँ हाम्रो इतिहास फेरि रिराइट गर्नुपर्छ। हेर्नुहोस्,
रिराइट। तर उहाँहरूले पनि लामो चाहिँ रिसर्च पछाडि न लेखेका, जति पनि अहिले इतिहासविदहरूले लेखेका छन् नि।
रिराइट त गर्नै पर्छ। कसले? यस्तो छ इतिहासविदहरू कस्तो भएको छ भने सम्पदाजी, अहिले जनजातिको इतिहासकारहरू एउटा खण्डमा लागेर यो मात्रै हो भनेर तपाईँको एउटा क्लस्टर सामेर उहाँहरू प्रमाणित गर्न चाहँदै हुनुहुन्छ। म त हेरिरहेको छु। त्यसपछि यो खस आर्यहरूको चाहिँ के छ भन्नुहुन्छ भने फेरि एउटा हाँगो समातिरहनु भएको छ यिनीहरूले, होइन? दलितहरू हामी छुट्टै हौँ भनेर फेरि अर्कोतिर भन्दाखेरि यहाँनिर नै हाम्रो तपाईँको खाडल छ। हाम्रो देशको अहिले प्रब्लम नै यही हो। म सायद म मात्र एउटा इतिहासकार हुँ, इतिहासको विद्यार्थी भनौँ। मैले दलित, जनजाति, बाहुन, छेत्री, स्वदेशी, विदेशी सबैको इतिहास मैले उजागर गरिरहेको छु। अहिले युट्युबमा खोजिरहेको छु, इतिहास लेखिरहेको छु। सैनिक सङ्ग्रहालय खडा गर्दा त्यसरी समावेशी तरिकाले गर्ने पहिलो व्यक्ति म हुँ। मिलिट्री हिस्ट्रीमा दुनियाँलाई तपाईँको अभिमान सिंह राणा मगरदेखि लिएर दुनियाँ मगरहरू, गुरुङहरूलाई प्रधान सेनापतिकोमा उडाउने म हुँ। विषयनगरको इतिहास खोज्ने म हुँ, मणिराम गाइने खोज्ने म हुँ भन्दाखेरि कति मगरहरू उहाँहरू अहिले कराएर यो त्यो गरिनुहुन्छ। 20औँभन्दा बढी मगरको इतिहास खोजिदिएर मैले स्थापित गरिदिने मान्छे म हुँ। अहिले पनि मलाई पैसा दिनुहोस् अलिकति, मसँग पैसा छैन, म युट्युब बनाइदिन्छु, काल्पनिक चित्र बनाइदिन्छु ती मगरहरूको, किनभने उनीहरूको त ठुलो योगदान छ नि त नेपालमा, होइन र भन्दाखेरि सम्पदाजी ठिक छ, हाम्रो लिम्बू राई क्षेत्रबाट लेख्ने इतिहासहरू त्यसलाई जम्मा गरौँ, त्यहाँका एक दुईजना विद्वान बसौँ, गुरुङ मगरहरूको अहिले कति धेरै निकाल्नु भएको छ उहाँहरू बसौँ, छेत्री बाहुन भनाउँदै सबै बसौँ, त्यसपछिको फ्याक्ट फाइन्डिङ गरौँ। भाषणले अथवा तपाईँको इमोसनल लेखेका कुराहरूले अहिले इतिहास बनाइरहेको छ नि त, यहाँ म हेर्छु नि त भन्दाखेरि आखिरी प्रमाण त जुटाउनु पऱ्यो भन्दाखेरि त्यसपछि सिङ्क्रोनाइज गरौँ। पृथ्वीनारायण शाहसँग हिँड्ने थुप्रै तपाईँको दमाईकामी जनजाति थुप्रै छन्।
छ।
पृथ्वीनारायण शाहलाई फुत्त तानेर त इतिहास बन्दैन, अथवा मेरा पुर्खा शिवराम सिंहलाई तान्नु बन्दैन, अथवा कालुपाण्डे तान्नु बन्दैन भन्दा त्यसको पेरिफेरीमा को छ त खोइ त भन्दाखेरि हेर्नुहोस्, अब राज्यको दायित्व के छ भन्नुहुन्छ भने पहिला नेपाल सरकारले करिब 5-6वटा जातिको पढेलेखेका व्यक्तिहरूलाई 7-8 जनालाई कलकत्ताको हाम्रो नेपालको अर्काइभ पठाउँ, त्यहाँ पठाउँ, नेपालको इतिहासको अर्काइभ त्यहाँ खोजौँ। त्योभन्दा धेरै बेलायतमा छ, मैले त पटक पटक खोजेको छु।
धेरैले खोजिराखेको छ यो।
लन्डन लाइब्रेरीमा त्यहाँ जाउँ, त्यसपछि जे जे जसो छ त्यहाँको कपी गरेर लिएर आउँ। हाम्रो खोजेको इतिहास कति नै छ र हेर्नुहोस्, धेरै इतिहासै छैन हामीसँग। र त्यसपछि हाम्रो यो नेसनल अर्काइभमा पनि थुप्रै चिजहरू छन्, खोजेका छैनौँ हामीले, होइन। त्यसो गरेर कमसेकम 2-4 करोड रुपियाँ नेपाल सरकारले खर्च गरेर एउटा टिम बनाउँ सबैजनाको, उनीहरूलाई त्यहाँ मात्रै लगाउँ, उनीहरूलाई एउटा यस्तो पावर दिउँ कि प्राज्ञिक रूपमा तपाईँको कुराको डिसिजन गर्नु उनीहरूलाई पावर दिउँ। यहाँ लेख्दाखेरि राजाको भूमिका कहाँ पुग्छ अथवा दमाईको भूमिका कहाँ पुग्छ त्यो होइन, रिसाउने भन्ने कुरा भन्दाखेरि यसलाई करिब 5 वर्ष जतिको टाइम फ्रेम दिएर बिचबिचमा ब्रिफिङ गराउने, सुन्ने मान्छे चाहियो नि। ओपन उसमा तपाईँको 8-10 वटा 20 वटा टेलिभिजनको अगाडि अहिले त तपाईँको सबैले सुन्न पाओस्, देशभरिका जनताहरूले सुन्न पाओस्, सबैले सुन्न पाओस्।
देश विदेश अहिले त भइहाल्छ।
ल तपाईँहरू सुझाव दिनुहोस्, तर प्रमाणको आधारमा। मैले तपाईँहरूको मेरो फेसबुकमा हेर्नुहुन्छ भने मेरो इतिहास मात्रै हुन्छ। मलाई फाइदा के छ भन्नुहुन्छ भने यो होइन त्यो तपाईँले लेखेको, म त खेसरा हाल्छु नि त त्यो मेरो पूर्ण। यो हेर्नुहोस्, यसको डकुमेन्ट छ, मलाई डकुमेन्ट त्यहाँ छ, मलाई प्रमाण त्यहाँ छ, मलाई कति सहिलो भइरहेको छ कि अहिले। मैले हालेको खेसरा त मैले लेखेँ भनेर त्यो तपाईँको प्रमाणित गरे होइन नि त त्यो भन्दा। यसरी बनाउनुहोस्। अहिले यो हाम्रो देशमा 120-22 भन्दा जातहरू भाषा भाषाहरू भएको देशमा एउटा रिकग्निसन दिनुहोस् प्रमाणमा खोजेर।
हाम्रो समाजको 50% द्वन्द्व त्यहीँबाट अन्त हुन्छ। हामीले छानी छानी केही जातको मात्र इतिहास लेख्दा एउटा जातलाई माथि जातै दिने, तपाईँको न्वारै नै गराउने, खालि छुवाछुत बढाउने एउटा जातलाई हामीले अधिकार दिँदाखेरि होइन, जग्गा पनि उसैलाई दान दिनुपर्ने, पैसा पनि उसैलाई दान दिनुपर्ने होइन, म्याक्सिमम पावर दिनु पर्दाखेरि हाम्रो समाजमा ठुलो खाडल पार्यो त्यो जातले। तपाईँले बुझ्नु भएको छ कुरा होइन, तिनीहरूकैबाट पनि राखौँ भन्दाखेरि it is possible. तर हामी अझै पनि अब लिम्बूहरूको इतिहास भनेको छ, छेत्री अथवा अर्को तामाङ सामाङलाई गाली गरे होला, त्यहाँ गाली गरे पनि देख्छु मैले, अथवा छेत्री बाहुन हामी यो धारी तागाधारी उधारी देश बनाउने यो बनाउने त्यो बनाउने एउटा थरी छ। हेर्नुहोस् भन्दाखेरि सबभन्दा ठुलो खाडा हामी यो नयाँ पिँढीमा पार्दैछौँ।
तर अब यो सदियौँदेखि नै यो भेदभाव त चलि नै आएको हो होइन। पहिलाका राजाहरूले सुरु गरे, स्टार्ट गरे, अब अहिलेसम्म त्यो खाडल चाहिँ रहि नै रहेको छ। अब यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा हो।
सम्पदाजी, यो कस्तो छ भने यो खाडल भेदभाव भन्ने कुरो युरोपमा हाम्रोभन्दा धेरै रहेछ होइन।
छ, बाहिर पनि छ।
मान्छे बेच्ने, मान्छेलाई छुवाछुत, यो के संसारभरि it goes क्या, मान्छे बेचिन्थ्यो नि त होइन होइन भन्दाखेरि यो सबै थियो।
मान्छेले साङ्लोले बाँधेरै बेच्थे नि काला जातिहरूलाई।
उता तपाईँको शिक्षाको चाँडो विकास भयो, कल कारखानाको विकास भयो, त्यो पुरिँदै गयो होइन। अब हामीमा ऊ भयो तपाईँको चाहिँ अब एउटा यो प्रकृतिले नै हामीलाई एउटा बाक्साभित्र भनौँ, यतापट्टि चारकोसी झाडी यता हिमाल गर्दाखेरि हामी एउटा बाक्साभित्र थियौँ एउटा जमानामा पनि भन्दा। र पछि आएर पनि कस्तो भयो भन्नुहुँदाखेरि एउटा यो पैसा दिएर लेख्ने मात्र इतिहासकारहरू जन्मिनु भयो यहाँ प्राय केही बाहेक। कि त राजाले पैसा दिएर लेख्नु पर्यो कि राज्यले लेख्नु पर्यो। र अहिले पनि धेरै व्यक्तिहरू मैले पैसा दिएर लेखिरहेको देख्छु
होइन, अब जो पावरमा थिए, जोसँग शक्ति थिए, तिनीहरूले आफ्नो फेभरमा लेख्न लगाए, त्यो गरे, त्यो त गरे।
होइन। त्यो गरे, त्यो गर्छ, यो तपाईँको संसारको एउटा प्रचलन रहेछ। र जुन पछि आएर विशेष गरेर किन त 63 पछिका हाम्रा प्रचण्ड पथ मान्नेहरूले त्यसपछिकाले किन इतिहासलाई बिर्से त? वास्तवमा ल उहाँहरूले यो जात जातलाई राज्य दिन्छु अथवा जात जातको तपाईँको क्लस्टर बनाएर राजनीति गर्नुभन्दा अगाडि त ल यो के हो त, let's rewrite the history भनौँ त। अब त्यो गर्नु पर्दैन थियो। इतिहासलाई उहाँले च्वाट्टै काट्नुभयो। 63भन्दा अगाडिको जुन खाडल थियो नि त, खाडल त छोडिदिनु भएको छ। त्यो इतिहास त तपाईँका पुरिया छैन, च्यात्या छैनन् नि, छँदै छन् नि त्यो इतिहासहरू। त्यो इतिहासमा अहिले लाई उहाँहरूले गाली गरेर लडाइँ लड्नुभयो, यो गल्ती थियो भनेर। तर उहाँहरूले त्यो लडाइँ जितेर एउटा सत्ता पल्टाएर आउनुभयो, राजनीतिक सत्ता पल्टाएर आएर पनि, तर नयाँ इतिहास त लेख्नु भएन नि त उहाँहरूले भन्दा
होइन, अब माओवादीले जति बाचा गरे, जुन कुरा लिएर उनीहरूले चाहिँ त्यतिखेर चाहिँ आन्दोलन गरे, जङ्गल पसे होइन, तर त्यो सबै नगरे तापनि गणतन्त्र त ल्याएको हो, जनतालाई बोल्ने अधिकार त दिएको हो, लेख्ने अधिकार त, स्वतन्त्रता त दिएको हो भन्ने कुरालाई पनि नकार्न त सकिँदैन।
होइन। तपाईँको गणतन्त्रले त के गर्यो त अहिले अस्ति 63 पछि 2 दिनमा सिद्धियो त गणतन्त्र। अब त त्यो उहाँहरूले ल्याएको हो त। तपाईँ यत्रो भ्रष्टाचार, यत्रो
होइन, माओवादीको त्यो जुन द्वन्द्वकाल नभइकन त कहाँ आउँथ्यो त?
नो नो that होइन, त्यो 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 गल्ती हुन् होइन।
त्यो सबै कुरा गरेनन्, तर त्यो कुरालाई चाहिँ मान्नुपर्छ भन्ने पनि छ कि
केही फ्यु एउटा तपाईँले एउटा राजा फ्यालेको मात्रै भरमा अब त्योभन्दा बढी के भयो भन्नुहोस् त, के भयो ल? यत्र त्यही माओवादीका लडाकुहरूको अहिले बिजोग के छ ल तपाईँ बताउनुहोस् त।
छ, त्यो धेरै कुराहरू त पुरा गरेनन्।
केही फ्यामिली मात्रै धनी भएर भयो।
हो,
अहिले तपाईँ अहिले भनौँ न, अस्तिको भदौको जेएनजी आन्दोलनमा हुने नहुने कामहरू भए। हाम्रो ओलीजीको हैसियत, प्रचण्डको हैसियत अथवा देउवाको हैसियत अथवा कसैको हैसियत त्यो बनाउने, त्यो राजाभन्दा तपाईँको हजार गुणा बलिया राजा बनाएर अरूलाई तपाईँको शोषण गर्ने तपाईँको त्यो डेमोक्रेसीले अथवा तपाईँको यो अहिलेको उसले के गर्यो त भन्नु
त्यो नराम्रो, त्यो कालो पक्षहरू भयो।
होइन। मैले खोजेँ, तपाईँले खोजेको इतिहासको कुरा गरिरहेको थियौँ त हामी अहिले। त्यो
मलाई चाहिँ लाग्छ सबै कुराको चाहिँ दुईटा पार्ट हुन्छ, एउटा चाहिँ अँध्यारो पार्ट हुन्छ, एउटा चाहिँ सेतो पार्ट हुन्छ।
नो भेरी फ्यु हेर्नुहोस् सम्पदाजी, यदि त्यो माओवाद ठिक थियो भने किन अहिले 10 वर्ष नपुगिकन किन पतन भयो?
उज्यालो पार्ट र अँध्यारो पार्ट होइन, फेलर भइसक्यो।
कहाँ गयो त्यो माओवाद? मैले पटक पटक बोलेको छु, प्रचण्ड मरे, बादल मर्यो, वर्तमान के अरे ऊ पुन तर यहाँ जिउँदो को छ? पुष्पकमल दाहाल जिउँदैछन्, रामबहादुर जिउँदैछन्। किनभने त्यो नाम त उनीहरूलाई त्यो माओवादले दिएको नाम हो नि त। वेयर is माओवाद अहिले? कहाँ छ त अहिले भन्दा हेर्नुहोस्। अब
त्यही भएर नै चाहिँ अहिले त जेनजी आन्दोलन पनि भयो नि त।
होइन सुन्नुहोस्, यो गइसक्यो, अब it's gone. यो के थियो भन्नुहुन्छ भन्दाखेरि अब तपाईँको एउटा अट्याचमेन्ट अथवा तपाईँको डेफिनेसन त हो, म पनि
लगभग मेरो अट्याचमेन्ट भन्दा पनि यसरी पनि जनताले चाहिँ बुझेका छन्, फिल गरेका छन्।
होइन, छैनन्, अहिले छैन। यो अहिले प्रचण्ड पथ हो। यो अहिले तपाईँको 63देखि हिजो अस्तिको भदौको कति दिन यो चाहिँ प्रचण्ड पथै हो।
होइन।
शेरबहादुर देउवाले बोक्यो भने प्रचण्ड पथ हो, ओलीले बोक्यो भने सबै यो पथ हो होइन। यो it has been collapsed, यो गयो। र तपाईँले नमान्नुहोस् तर नेपालको इतिहासमा स्वर्णयुग भएर यो काठमाडौँ उपत्यकाको मल्लयुगलाई मान्छु मैले, काठमाडौँ उपत्यका मात्रै। यो कालो युग चाहिँ तपाईँको यो प्रचण्ड पथ हो। यो त 63 टु अहिलेको युग हो। यो युगमा यति धेरै क्षति क्षति भए, संस्कार, संस्कृति, धर्म, सम्पत्ति र लाइफ तपाईँको भए र सबभन्दा ठुलो मेरो संस्कार संस्कृतिको कोल्याप्स भएको मलाई चित्त दुखेको छ। हेर्नुहोस्, यसलाई रिकल गर्नको लागि मेरो धर्म निरपेक्षता गराएर ठिक छ, वेल, तर त्यसबाट भएका क्षतिहरू कहिले अब मैले चाहिँ गर्ने त? हेर्नुहोस्, हाम्रो धर्म, संस्कार, संस्कृति भने हाम्रो धर्मले कहिले पनि राजनीतिमा प्रवेश गरेन मुस्लिमहरूको जस्तो। अथवा हामी के थियो भन्नुहुन्छ भन्दाखेरि it was for social भनौँ न, एउटा पारिवारिक युनिटी अथवा हामी मिलेर बस्ने यो आदि इत्यादि भन्दाखेरि जुन अहिले उहाँहरूले 63 पछि गुरुङ गुरुङको क्लस्टर के अरे तपाईँको यो हिन्दू र आर्य भनेर छुट्याइदियो, त्यसपछि के अरे जनजाति रे के दलित भनेर उहाँहरूले भोट लिएर फेरि काङ्ग्रेसका दलितले तपाईँको एमालेको दलितकोसँग काटाकाट, तपाईँका काङ्ग्रेसका तपाईँका खस आर्यले चाहिँ एमाले खस काट, हेर्नुहोस् कस्तो मेरो देश कसरी टुक्रो कसरी फुट्यो हामी भन्दा अहिले जुन यो अब क्लाइमेक्स चाहिँ अब यो जेएनजी आन्दोलन, अब यसमा के छ डिटेल त मैले पनि खोजेको छैन भन्दा यति छोटो स्प्यानमा एउटा खतम भयो। अर्को कुरा सम्पदाजी, तपाईँले यति धेरै विद्वानहरू ल्याएर यस्ता विषयमा तपाईँले छलफल गरे मैले सुनेको छु। हेर्नुहोस्, नेपालमा धेरै वंशले राज गरे। अब महिषपाल गोपाल के के भन्ने भन्ने छन्, ती लिखितमा नभए पनि धेरै नभए किराँतकालको हामीसँग इतिहास छ, लिच्छवीकालको इतिहास छ, यहाँभित्र मल्लकाल छ, खस मल्लहरू छ, यता विदेहमा तपाईँको सिमरौनगढ राज्यहरू छ होइन, यी छन् नि त। मल्ल राज्य 22-24लाई चाहिँ तपाईँको हराएर शाहवंशीय राजाहरू आए, नेपाल एकीकृत भयो। यसलाई पनि हराएर शाहवंशीय राजसंस्थालाई हराएर पोलिटिकल्ली हराएर अर्को वंशको उदय भयो। यो वंश भनेको तपाईँको ब्राह्मण वंश हो। नेपालमा ठकुरी वंश सबै ठकुरी राजा थिएनन् नि, तर गणतन्त्रको नाममा यदि त्यतिखेर राजा हुन्थ्यो भने राजा हुन सिप्रेज लाउने पालो प्रचण्डकै हो। म त्यतिखेरको लडाकु हुँ, उनीहरू विरुद्ध लड्ने। त्यतिखेरको सत्ता श्री पाँचौँ सरकार पल्टाएर गणतन्त्र ल्याउने प्रमुख नायक त प्रचण्डै हो नि। यदि देशको श्रीपेज लाउँथ्यो भने प्रचण्डले लाउँथ्यो त्यसमा, no doubt, I agreed on it. र हो, गणतन्त्रको नाम भयो तर शक्तिको रूपमा त्यो श्रीपेजको तपाईँ ओजमा बस्ने प्रचण्ड थियो। र त्यो एउटा वंश शाहले शाहकाल भयो, मल्लले ल्याए मल्लकाल भयो, लिच्छवीले लिच्छवीकाल भन्दा एउटा ब्राह्मण थियो नि। यो चाहिँ त्यो ब्राह्मण वंश सुरु भएकै थियो यतिखेर। हेर्नुहोस् र हेर्नुहोस् त्यसपछिका उम्रेका तपाईँका नेताहरू हेर्नुहोस्, कर्मचारी हेर्नुहोस्, औषध लिनुहोस् न, यो एउटा काल थियो। अब यहाँ कसैले मानुन् नमानुन्, मैले लेखेको छु किताबमा, यो ब्राह्मण वंशको राज्य हो, यो कुरा बुझ्नुहुन्छ। तर it failed.
Failed नै भइसक्यो
मैले भने फेरि दोहोऱ्याएँ, यदि श्रीपेज लाउँथ्यो भने त्यो श्रीपेज लाउने व्यक्ति प्रचण्ड नै हो। त्यो कुरा हामीले स्वीकार्नै पर्छ।
सर। अब जस्तो अब तपाईँको 30 वर्ष लगभग नेपाली सेनामा तपाईँको समय, अब तपाईँको उर्वर समयहरू त्यहाँनिर बितेको छ, धेरै छ त्यहाँका तिता मिठा अनुभवहरू होइन। मैले नबुझेको कुरा के हो भने नेपाली सेनालाई विगत लामो समयदेखि नै आरोपहरू खेपिरहनु परेको छ। जस्तो हामीले राजदरबार हत्याकाण्डको कुरा गर्दाखेरि नै अहिलेसम्म पनि त्यहाँ त्यति बेलाको प्रधान सेनापति प्रज्वल शमशेर जबरा उहाँले उहाँलाई पनि आरोप छ, उहाँले पनि अब राजदरबार हत्याकाण्ड गराउनमा उहाँको साथ थियो अथवा उहाँले पैसा लिनुभयो अथवा उहाँले केही गर्नु भएन, उहाँले जानेर पनि उहाँले आफ्नो शक्तिहरूलाई प्रयोग गर्नु भएन भन्ने कुरा थियो। अब त्यो दाग त अहिलेसम्म मेटिएको छैन। अब अहिले हामीले जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि पनि अहिलेका प्रधान सेनापति अशोक राज सिग्देलमाथि पनि आरोप छ, होइन? यहाँको महत्त्वपूर्ण संरचनाहरू बचाउन सकेन, होइन, यहाँको युद्धलाई, यहाँको चाहिँ आन्दोलनलाई रोक्न सकेन भन्ने ठुलो आरोप छ। र अहिले मैले भर्खरै बिहान हेर्दै थिएँ, मानव अधिकार आयोगको प्रतिवेदनमा त उहाँलाई कारबाही गर्नुपर्छ भन्ने खालका चाहिँ कुराहरू उल्लेख गरेका छन् भनेर। यो किन यसरी चाहिँ नेपाली सेना नै किन बार बार चाहिँ फेलर भइरहन्छ, के छ कारण छ?
तपाईँलाई धन्यवाद सम्पदाजी। पहिलो प्रश्नमा राजदरबार हत्याकाण्डमा,
हजुर,
राजदरबार हत्याकाण्डमा अब यो तपाईँको यो छद्म लेखकहरू, त्यो लेखकलाई अहिले त्यो पाप लागेर त अहिले अपाङ्ग पनि भइसक्यो भनेपछि के अरे यो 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 झापातिरकै हुन् क्यारे, कहाँको लेखक यिनको नाम रक्तकुण्ड, रक्तकुण्ड उहाँबाट सुरु भएको छ। र त्यसपछि अरू पनि छन् यहाँ चाहिँ कुनै व्यक्तिहरू यो पैसा किताब बेचेर झुट झुट कुरा सबै काल्पनिक पात्रहरू छन्। अब मैले तपाईँलाई त्यहाँनिर के भन्छु भन्दाखेरि यो 1000% असत्य कुरा भएर पनि त्यतिखेरको प्रधान सेनापतिले राजदरबारको सुरक्षा नेपाली सेनाको होइन भनेर उहाँले एउटा टङ स्लिप भएको छ,
हो, त्यो पनि बोल्नु भएको छ, त्यो निकै विवाद पनि भएको थियो।
होइन? त्यो ठुलो गल्ती थियो, किनभने त्यहाँभित्रको एडिसी जर्नल सर्नल त्यो सबै नेपाली सेनाका हुन्। तर यति मात्र थियो कि प्रधान सेनापति पनि भित्रका एडिसीहरूको आदेश नभइकन छिर्न पाउँदैन दरबारभित्र। दरबारको कम्पाउन्ड र दरबारभित्र हेर्ने शाही रक्षक बाहिनी रोयल गार्ड्सहरूको छुट्टै त्यहाँ व्यवस्था हुन्थ्यो। अहिलेदेखि होइन, पहिला राणाकालमा नै बिजुली गालत भन्ने थिए, अरू पल्टन जान पाउँदैन थिए, होइन? यो परम्परा अब अहिले बेलायतको महारानीको पनि रोयल गार्डहरू त्यहाँ हुन्छ, स्पेसल ट्रस्टेड व्यक्तिहरूले कमान्ड गरेर त्यहाँ हुन्छ भन्दाखेरि उहाँले त्यो भन्न न अलिकति कुरा बिगारेर खोज्नु भन्दाखेरि त्यो नेपाली सेनाले तपाईँको मैले भने 1000% होइन, तपाईँको अब भित्रको रानी ऐश्वर्यको भूमिका 30-31 वर्षको उमेरसम्मको भइसकेको युवराजलाई रानीको तपाईँको एम्बिसनमा बिहा गर्न नदिनु, राजा वीरेन्द्र तपाईँको भलाद्मी भएर पनि एकदमै तपाईँको कमजोर एउटा एक्जिक्युटिभ पावर लिएर बसेका मान्छे, परिवार मिलाउन नसक्ने मान्छे, यो तिनटाको ट्विस्टिङले गर्दाखेरि त्यो भएको कुरा अब हामीले भनिराख्नु पर्ने, it has come out. अब तपाईँको प्रश्नमा मैले जहाँनिर आउँछु, तपाईँसँग मात्रै बोलेको होइन, मैले पटक पटक लेखेको छु, पत्रिका बोलेको छु भन्दा हत्याको आरोप लागेर थुप्रै किताब निस्किसके यहाँ, युट्युब छन्। यो सेनाले राजा मार्यो भएर अहिले युट्युबबाट पैसा झारेर खाने र किताब बेचेर खाने, मासु भात तपाईँको मटन भुटन खानेहरू यहाँ केही दुई चारजना व्यक्ति छन्, मलाई थाहा छ। यिनीहरूलाई पाप लाग्नेछ, तर त्योभन्दा ठुलो पाप कसलाई लाग्छ नेपाली सेनालाई। किन भन्नुहुन्छ भने जङ्गी खण्डन गर्नु पर्दैन। जबसम्म तपाईँले खण्डन नगरेर स्वीकारेर बस्नुहुन्छ, किताबमा लेखिसक्यो त्यो त मैले भोलि मैले इतिहास लेख्नको लागि मैले फुटनोट चाहिँ एउटा पात टिप्पणीको रूपमा मैले प्रयोग गर्न पाउँछु त। मैले पटक पटक लेखेँ भन्दा प्रधान सेनापति Prajwal Shamsher he is the person, तर प्रधान सेनापति भनेको त एउटा इन्स्टिट्युसनल ऱ्याङ्क हो नि त।
हो।
यो त हेर्नुहोस्, कालौँ कालसम्म नेपाली सेनाले जबसम्म खण्डन गर्दैन यो कुराले तपाईँको पुष्ट्याइ के पाउँछ भने हो यसले गरेको थियो बोलेन भन्दाखेरि तपाईँको भनाइमा दम छ र मेरो भनाइमा यो नेपाली सेनाका प्रधान सेनापतिहरू जङ्गी अड्डा तिमीहरूलाई पाप लाग्छ। त्यतिखेर प्रेमसिंह बस्नेत पनि छ त्यो सेनामा जाहिर खाने, त्यो यदि सेनाले मारेको हो भने प्रेमसिंह बस्नेतको भागमा नै आउँछ त्यो कुरा बुझ्नुहुन्छ। हत्याकाण्ड भएपछि पहिलोचोटि दरबारमा तपाईँको उसमा कर्फ्यूमा पुग्ने त म हो नि त, कुरा बुझ्नुहुन्छ, बाहिर भैरवनाथ लिएर भन्दाखेरि म होइन, त्यो कर्फ्यू लाग्यो नि त, कर्फ्यूमा कमान्डरबाट गएको छु म होइन।
ए ए ए तपाईँ पुग्नु भएको थियो त्यो टाइममा?
भन्दाखेरि यो आरोप खानुमा नेपाली सेनाको कायरता प्रधान सेनापतिले सुनुन्। त्यतिखेरका प्रधान सेनापति प्रज्वलले त अब कन्फरेन्स गरेर बोल्न सक्नु पर्यो नि त, प्रधान प्रज्वल शमशेर राणाज्यू।
किन बोल्नु भएन त?
अस्ति अब जीवराम भण्डारीसँगको चाहिँ टेलिभिजनमा त बोल्नुभयो उहाँले, उहाँ मर्नुभन्दा अगाडि उहाँले कन्फरेन्समा बोल्न सक्नु पर्यो यो कुरा। उहाँ गए पनि त अनि त्यसपछिका प्रधान सेनापतिले किन बोलेन, जङ्गिराले किन बोलेन? यो गल्ती छ, यो पीडा मलाई पनि भइरहेको छ र यो बात मैले पनि खाइरहेको छु। नम्बर 1 गराउनुहुन्छ, यो होइन, यो हुँदै होइन, भित्रको तपाईँको आन्तरिक कुरा हुन्। र अब यो र सबभन्दा ठुलो कुरा
जस्तो तपाईँ पनि त तपाईँको पनि आफ्नो व्यक्तिगत धारणाहरू त होलान् होइन? अब त्यतिखेर त्यो घटनाको छानबिन गर्नको लागि बनेको प्रतिवेदन, जसको चाहिँ राणाभाट हुनुहुन्थ्यो होला, उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँले बनाउनु भएको प्रतिवेदनले त के अरे राजकुमार दिपेन्द्र शाहलाई दोषी देखाएको छ, तर यो कुरा पनि मान्न तयार छैनन् जनताहरू र यसका धेरै पक्ष विपक्षहरू धेरै विचारहरू पनि अब सम्प्रेषण भए त्यतिखेर, अहिलेसम्म पनि छ होइन? यो कुरालाई चाहिँ तपाईँ मान्नुहुन्छ त?
सम्पदाजी यस्तो हुनुपर्थ्यो क्या, त्यो तपाईँको लासको पोस्टमार्टम हुने डाक्टरहरूबाट प्रमाणित गराइदिएको भए नम्बर 1। नम्बर 2, राजा ज्ञानेन्द्रलाई कसरी उकास्यो यो माधव कुमार नेपाल भन्ने मान्छे, यो सधैँभरि देशलाई पराई बेलामा घात गर्ने व्यक्ति हुन् है, तपाईँलाई म प्रमाण दिन्छु। माधव कुमार नेपालको भूमिकाले राजा वीरेन्द्रले के अरे ज्ञानेन्द्रले त्यो डक्टरहरूलाई पोस्टमार्टम गर्न खोज्दाखेरि हामी छौँ सरकार केही पनि गर्नु पर्दैन, गिरिजा ऊ प्रतिपक्षको नेता, गिरिजा प्रधानमन्त्री होइन। अब त्यहाँ त किम कर्तव्य विमूढ छन् सबैजना त्यहाँ। वास्तवमा राजा Gyanendra was not willing to be king, become a king, उहाँलाई राजा हुने इच्छा पनि थिएन हेर्नुहोस् है वास्तवमा त्यतिखेर होइन। उहाँलाई एउटा होइन, सुन्नुहोस् न, अब तपाईँले भनेको कुरा भनेपछि माधव नेपालले छानबिन हामी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, सबै गर्छौँ, सरकार अब राजा हुनुपर्छ, हामी हेर अब सभामुख, प्रधानमन्त्री, प्रतिपक्षको दलको नेता, यिनीहरूले राजालाई उक्साए, राजाले पत्याए।
तर त्यो आरोप पनि छ फेरि उहाँलाई।
राजा पनि अब त्यो अब तपाईँको चाहिँ भइसकेपछि महाराज राजले के गर्नु पर्थ्यो भने सम्पदाजी, मेरा मनका कुराहरू मैले महाराजलाई पटक भेट्दाखेरि मैले जाहेर गरेका कुराहरू, सरकार अब दुईटा काम गरिबक्सोस्। एउटा यो उतिखेर पनि सरकारको पालामा के हुनु पर्थ्यो भन्दाखेरि विदेशी खुफिया एजेन्सीहरू दुई तिनवटा बोलाइदिएर ल छानबिन गर। जसरी पाकिस्तानको प्रधानमन्त्री पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोको हत्या हुँदाखेरि तत्कालीन राष्ट्रपति जेनरल परवेज मुशर्रफलाई आरोप लाग्यो, उहाँले मार्यो भनेर दुनियाँ त्यहाँ तोडफोड भए। उहाँले के गरिदिनु भयो? देशको गठन गरिदिनु भयो। ब्रिटिस मलाई लाग्छ दुई तिनवटा चाहिँ बोलाउनु भयो उहाँले स्वतन्त्र, ल let's do your investigation भन्दाखेरि होइन भने प्रमाणित भयो। भन्दा एउटा त्यतिखेर राजालाई सल्लाह दिने त्यतिखेरको राजसभा अथवा त्यहाँका यो कुरा भनिदिनु पर्थ्यो। दोस्रो कुरा मैले अहिले पनि राजाले चाहिँ उहाँलाई यत्रो हत्याको आरोप लगाइरहेछ भने सम्पदाजी राजा पूर्व हुँदैनन् है, हामी जेनरल पनि पूर्व हुँदैनौँ, अवकाश प्राप्त हुन्छौँ संसारको मान्यता भन्दा। राजालाई उहाँ महाराज राजालाई मैले के चाहिँ बिन्ती गरेको थिएँ भन्दाखेरि सरकार सर्वोच्च अदालतमा एउटा चाहिँ आफै तर्फबाट अथवा एउटा के हुन्छ नि तपाईँको त्यो के अरे वारिसनामा लिएर जाने एउटा ऊ जारी गरिबक्सोस्, छानबिन गरिपाउँ।
हजुर।
त्यसपछि तपाईँको सर्वोच्च अदालतले गभर्मेन्ट आदेश दिन्छ। अहिले पनि एउटा दुईवटा मर्ने बाहेक त अरू जिउँदैछन् नि त त्यहाँ पनि भन्दाखेरि अब टाउको मात्रै हल्लाइ बक्सेको थियो भन्दा यो दरबार हत्याकाण्ड, मदन भण्डारीको हत्याकाण्ड, यो हो कि के काण्ड, यी अब हजार वर्षसम्म पनि तपाईँले एउटा हिसाबबाट मैले हिसाबबाट जसले जे लेखे पनि you have many rooms.
हजुर।
दरबार हत्याकाण्ड पनि यो गल्ती भएकै छन्। राजा ज्ञानेन्द्रमाथि ठुलो तपाईँको एउटा उहाँमाथि ठुलो के भएको छ, उहाँलाई सबैले भन्नु एउटा अन्याय भएको छ। अब अहिले मैले कसले मार्यो भन्ने कुरामा मलाई पनि थाहा छ, तर अब मैले भनेर यहाँ के भन्छन् भने यो मण्डले, यो राजावादी, यो त्योवादी, त्यो भन्नेहरूलाई पनि ठाउँ छ भने क्या मेरो घरको परिवारले तपाईँले यसले मार्यो भन्दा पत्याउँदैन, अहिले पनि पत्याउँदैनन्।
उहाँलाई
ज्ञानेन्द्रले मार्यो भन्छन्, तर उहाँमाथि अन्याय भएको छ, यो हुँदै होइन।
भन्छन्। तर राजा ज्ञानेन्द्रले पनि त त्यो खालको, उहाँ पनि त केही समय त राजगद्दीमै बस्नुभयो, उहाँसँग पावर थियो, शक्ति थियो, तर उहाँले चाहनु भएको भए चाहिँ त्यो छानबिन गराउन सक्नुहुन्थ्यो भन्ने पनि छ नि त। फेरि त्यो कोणबाट पनि हेर्न सकिन्छ।
होइन।
फेरि उहाँले त्यो छानबिन किन गराउनु भएन? आफ्नै चाहिँ दाइको सन्तानहरू माथि भएको त्यत्रो नरसंहारको त उहाँले बदला लिनु पर्थ्यो, छानबिन गराउन सक्नु पर्थ्यो, त्यो सामर्थ्य थियो, उहाँ किन चुक्नुभयो भन्ने प्रश्नहरू पनि छन् यहाँ चाहिँ।
होइन, यसमा छ क्या, अब उहाँको आमा जिउँदै भइबक्सन छ, जन्म दिने आमा नभए पनि कर्म दिने आमा रत्न, उहाँको मनसाय पनि थियो। मैले बुझेको वीरेन्द्रको, राजा वीरेन्द्रको त्यो पार्थिव शरीर नचिर्नु, राजा भगवान् विष्णुको अवतार मानिन्थ्यो नि त हाम्रो उसमा, राजा र युवराजलाई त्यो चिर्ने कुरा आउँदाखेरि पनि यो नगरौँ होइन, र आदि इत्यादि उहाँको पनि मनसायहरू थिए कति कुराहरू।
हजुर।
अब विशेष गरेर राजनीतिक नेतृत्वहरू we are here, हामीलाई सबै कुरो थाहा भइसक्यो, केही नगरौँ भनेर अब त्यतिखेरको सुरुमा सबैले सान्त्वना दिए। अब त्यहाँका आर्मीका जेनरलहरू, एडिसीहरू, त्यहाँका काजीहरू, पहिलादेखि काजी बस्छन् नि त्यहाँहरू, के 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 मिर काजी के भन्दाखेरि उहाँले त्यो कुरालाई स्वीकारेर तपाईँले भनेको जस्तै त्यो नगर्नु एउटा कमजोरी थियो। मैले अघि नै तपाईँलाई भने त, शक्तिमा हुने बेलामा ल्याएर
हजुर, गर्नु पर्थ्यो।
गरिदिएको भए र अहिले पनि छ भने तपाईँको उहाँले सर्वोच्च अदालतमा एउटा केस हालिदिउँ न, छानबिन गरी पाऊँ होइन, अदालतले त दिन्छ नि त गभर्मेन्टलाई आदेश, okay do it carrier.
दिन्छ,
100% नभए पनि तपाईँको 90% अथवा 85% पुग्यो भने त धेरै कुरो पाइन्छ नि त।
पाइन्छ।
भन्दाखेरि हेर्नुहोस्, अनि यो चिजहरूलाई जिउँदै राखेर हाम्रो राजनीतिले पनि मदन भण्डारी हत्या भयो भनेर त्यही ओलीले पटाकचोटि बोल्छ। हाम्रो पूर्व राष्ट्रपतिजी के अरे सम्माननीय हाम्रो विद्यादेवी भण्डारीले रोएर आँसु पुस्नुहुन्छ, तर सी नेभर ट्राइड, किन गर्नु भएन, किन ओलीले बोल्दैन, किन यो एमालेको चाहिँ तपाईँले गर्दैन भन्दाखेरि यसले तपाईँको पिठो बेचेर तपाईँले you want to get something, तपाईँ कुनै इमोसनल भोट पाउन चाहनुहुन्छ, तपाईँ विद्यादेवीजीले केही पाउन चाहनुहुन्छ कि उहाँ श्रीमानको कुराहरू लिएर आएर अथवा केपी ओली अथवा अर्को ओलीले भन्दाखेरि हेर्नुहोस् यी चिजहरू राजा ज्ञानेन्द्रले तपाईँको कारवाही गर्नलाई यत्रो बिना गाली गर्छन्, यो छानबिन गरिदिएपछि त गभर्मेन्टले if his culprit
उहाँहरूले छानबिनको प्रयास गर्नु भएन। हो,
उसलाई जेलमा हाल्ने, उहाँलाई जेलमा हाल्ने के गाह्रो भयो त? हेर्नुहोस्, सब थाहा छ यो कुरो उनीहरूलाई। राजालाई हत्यारा भनेर बोल्न पाइएको छ यहाँ होइन, प्रचण्डले पटक पटक बोलेको छ, खड्गेले पटक पटक बोलेको छ।
राजा ज्ञानेन्द्र शाहलाई पनि थाहा छ दरबार हत्याकाण्ड कसले गर्यो भन्ने कुरा।
हेर्नुहोस्, त्यो त अब 100% राजदरबारका श्रुतिको श्रीमान त जिउँदै हुनुहुन्छ त, श्रुतिका छोरीहरू जिउँदै छन् नि त होइन, अरू त्यहाँ थुप्रै जिउँदै छन् नि त, उनीहरू त प्रत्यक्ष देखाएको छन् नि त त्यहाँ होइन र।
जिउँदै हुनुहुन्छ, गोरख जिउँदै हुनुहुन्छ। हो, गोरखले त प्रत्यक्ष देखेको हो।
अब ती व्यक्तिहरूलाई लिएर आएर तपाईँको पश्चिमा मेथडमा त्यो अब ढाँटेर नढाँटे पनि त अहिले त छुट्याउने मेसिन हुन्छ नि त। अहिलेको तपाईँको बयान दिँदाखेरि तपाईँले कति ढाँटे नढाँटेसम्म अहिले त मेसिनले छुट्याइदिन्छ। यो गरौँ भने 15 दिनका कुरा छन् सम्पदाजी, यसलाई पाल्यो भने तपाईँले धेरै फाइदा लिन सक्नुहुन्छ पोलिटिकल्ली।
त्यही त।
अहिले अस्ति मात्र ऊ भयो कि त्यो प्रचण्डले बोल्छ के अरे बोल्छन्
त्यही त, यसको बेनिफिट चाहिँ कसलाई त सर?
होइन, भोटलाई, भोट लिनलाई पोलिटिकल नेतालाई छ, हामीलाई तपाईँ हामीलाई घाटा छ, इतिहासलाई घाटा छ। सबभन्दा ठुलो घाटा राजा ज्ञानेन्द्रलाई, उनको परिवारलाई
अनि त्यही त, राजा ज्ञानेन्द्रले त यो आरोप त खेप्दै आइरहनु भएको छ, तर उहाँले त त्यही त बोल्नु भएन।
छ।
उहाँलाई के बाध्यता छ कि अहिलेसम्म पनि उहाँ बोल्नुहुन्न?
होइन होइन, त्यो बोलेको छ त उहाँले, मलाई थाहा छैन, यो चाहिँ अकाल्पनिक, यो नभएको कुरा मलाई आरोप भएको छ, मैले पटक पटक बोलिरहनु भयो।
होइन, त्यो त बोल्नुभयो, मैले भन्न खोजेँ जस्तो छानबिनको प्रक्रियाहरू उहाँले त्यो खोज्न त, न्याय खोज्न त सक्नुहुन्थ्यो नि त, त्यो किन गर्नु भएन भन्ने के त्यो प्रश्न चाहिँ छ नि त।
अब यसमा उहाँको आमाको केही भूमिका छ जस्तो लाग्छ मलाई।
उहाँलाई पनि केही बाध्यताहरू छ बोल्न नहुने?
अब नगर्नु, अब भन्दा अब केही भनौँ न, उहाँको इच्छा केही छ कि उहाँ जीवित भई छौन्जेल अब केही नगर्ने हो कि, किनभने अब रत्नले त सबै देखाएको छ त्यहाँ अगाडि, उहाँलाई सबै थाहा छ नि त, उहाँ अगाडि हुनुहुन्थ्यो।
ए आमा रत्नको।
अब पारसले देखाएको छ, अब पारसको आमा मम्मी बडा मानिसहरूको सबैले देखाएको। मैले भने नि तपाईँलाई, अरू कोही नभए पनि त आफ्नो सासू ससुरा श्रीमती मारेको श्रीमान गोरख शमशेर त जिउँदै हुनुहुन्छ, श्रुतिको दुईवटा छोरी, श्रुति सरकारको दुईवटा छोरी जिउँदै हुनुहुन्छ भन्दाखेरि अब यो चिजहरू गर्ने हो भने सम्पदाजी, यो 15 दिनको कुरा छ, हेर्नुहोस्, सत्य कुरा निस्किन्छ।
राजदरबारलाई पनि केही बाध्यता छ बोल्न नहुने?
होइन, छैन, त्यो छैन, केही पनि होइन। होइन, मैले त पटक पटक भेटेको छु महाराजाले, त्यस्तो केही पनि छैन उहाँसँग।
तर त्यही त, किन बोल्नुभयो अथवा किन छानबिनलाई प्रयास गर्नु भएन?
होइन, उहाँको तर्फबाट भन्नुभयो होइन। अब सुन्नुहोस् न, यो त त्यतिखेरको सरकारले गर्नु पर्थ्यो त, गिरिजाप्रसाद
उहाँ नै सरकारमा हुनुहुन्थ्यो होइन, उहाँ नै प्रमुख हुनुहुन्थ्यो होइन, उहाँ नै शक्तिशाली हुनुहुन्थ्यो।
सर होइन, त्यहाँ बसेको राज्यसभा स्थायी समितिको बैठकले त्यतिखेरको सरकारले कुरा टुङ्गाइदियो के उही भटटटट भनेर टुङ्ग्याइदियो क्या।
जस्तो तपाईँ आफै पनि सेनाको चाहिँ एउटा चाहिँ होइन सहायक रथी भएर लामो समय बिताउनु भएको छ। सेनालाई यत्रो आरोप लगाइरहँदा तपाईँको चित्त पनि पक्कै दुख्छ, मन दुख्छ होइन? तपाईँ यो कुरालाई बिलिभ गर्नुहुन्छ? त्यो राणाभाटले निकालेको प्रतिवेदनमाथि तपाईँ विश्वास गर्नुहुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले तपाईँलाई अघि प्राविधिक इन्भेस्टिगेसनको बिग ल्याकिङ भयो यसमा। यो पोस्टमार्टम गर्नु कुराहरू, डक्टरहरूले बोल्नुपर्ने, यसको चाहिँ पत्रकार सम्मेलन डक्टरले गर्नुपर्ने कुराहरू थियो, कुरा बुझ्नुहुन्छ, डक्टरबाट आउनुपर्ने कुराहरू त्यो ल्याकिङ भयो। दोस्रो कुरो, त्यो राणाबादको छानबिन त त्यो सतैका कुराहरू थिए। एउटा बाटो हिँड्नेलाई चाहिँ तपाईँले अहिले लिनुहुन्छ नि, तपाईँ what you want, राजतन्त्र गणतन्त्र के भनेर तिनवटा क्वेसन राख्नुभयो भने त्यो प्यारेर बोल्छ नि मान्छेहरूले, त्यो गरे जस्तो एउटा अभिमत भयो त्यो, होइन? कसैलाई तपाईँको साँच्चै हत्याराको शङ्का गर्नेलाई त स्विट एन्ड सावर मेथड पनि लाउनुपर्छ, गाला नै हान्नुपर्ने स्थिति नै आउँछ, फकाउने स्थिति दुइटै आउँछ, कुरा बुझ्नुहुन्छ। यो छानबिन प्रक्रिया एकदमै कमजोर रह्यो, नम्बर 1, होइन? मैले तपाईँलाई यो भनिसकेँ। र सबैभन्दा ठुलो मेरो रिस र आवेश चाहिँ नेपाली सेनाप्रति छ कि नगरेको कामको तपाईँको आरोप लाउँदा पनि यिनीहरू मौन भएर तपाईँका प्रज्वल शमशेर भन्ने प्रधान सेनापति ऊ मौन भएर बसे, उसपछिका प्रधान सेनापति आजका प्रधान सेनापतिसम्म र जङ्गी अड्डाले एउटा खण्डन नगरेर बस्नु मेरो ठुलो आक्रोश छ। र राजा ज्ञानेन्द्र र उनको परिवारले राजा तपाईँको अब युवराज दिपेन्द्र मार भन्ने कुरामा म 1000% मलाई विश्वास छैन।
छैन।
मलाई जति गाली गरे पनि जे गरे पनि यसमा मलाई 1000% विश्वास छैन।
मैले आज बिहान एउटा न्युज सुन्दै थिएँ, अब त्यो सही हो कि होइन?
अनि अर्को कुरा तपाईँको दुईवटा है, अब तपाईँले जहाँसम्म अहिलेको प्रधान सेनापतिलाई गाली गर्ने खाने कुराहरू
हजुर, एकैछिन यसमा अलिकति जोडेँ है सर। मैले बिहान एउटा न्युज हेर्दै थिएँ, त्यसमा चाहिँ मदन भण्डारीको यो केसलाई चाहिँ रिओपन गर्ने कुरा गर्दैछ अरे गृहमन्त्रीले भन्ने। अब त्यो कतिको साँचो हो होइन त्यो चाहिँ थाहा भएन। अहिले त फेक न्युजहरू पनि एकदमै धेरै बढिरहेको छ होइन, त्यस्तो पनि छ।
पैसा झार्नलाई
र अब त्यो मदन भण्डारीको केस चाहिँ रिओपन हुँदै गर्दाखेरि चाहिँ अब राजदरबार हत्याकाण्डको चाहिँ रिओपन हुनुपर्छ कि पर्दैन, के लाग्छ?
पर्छ, उनको मात्रै होइन अरू यस्ता छन् भने त्यो के अरे पन्त, सुनिता के पन्त अरे हाम्रो निर्मला पन्तको किन होइन सुन्नु, त्यो पनि हत्याकाण्ड हो, राजाको मात्रै हत्याकाण्ड।
धेरै छन्। निर्मला पन्त त्यसको लागि त गर्ने भन्ने खालको नै कुरा भइरहेको रहेछ। हो,
तपाईँको नेपालमा के छ भन्नुहुन्छ भने नि सम्पदाजी, बसबाट एक्सिडेन्ट भएर 100 जना मऱ्यो भने पनि त्यहाँ केही पनि जाँदैन, एउटा मन्त्री पनि जाँदैन त्यहाँ। एउटा हेलिकप्टर एक्सिडेन्टमा 2 जना मऱ्यो भने त्यहाँ चाहिँ हेलिकप्टर के पुग्छन्, छानबिन समिति गठन गर्न जान्छन्। यस्तो छ क्या, एलिट वर्गहरू चढ्ने र महँगो चढ्नेमा तपाईँको एलिटहरूले हेरिहाल्छ। अब जनताले गरिब दुखी मऱ्यो भनेदेखि त्यहाँ केही मतलबै छैन क्या भने जस्तै हत्या त सबै हत्या हो नि।
त्यही हो नि,
तपाईँको त्यो सुनिता पन्त के अरे निर्मला पन्त मात्रै के उनी के तपाईँको जीवन र ज्यान त राजा वीरेन्द्र बराबरी हो नि त, हो।
निर्मला पन्त।
ती सबै फेरि रिकलिङ हुनुपर्छ, कुरा बुझ्नुहुन्छ, यो गर्नै पर्छ, त्यो अति राम्रो कुरा हो। तर एउटा यी युवाहरू पृथ्वीनारायण शाहका 20-22 वर्षीय उमेरले गर्दा, उनका 20-24 वर्षीय सेनापति काजीले गर्दा नेपाल एकीकरण सम्भव भयो क्या, सुरु सम्भव भयो। यो सरकारले चाह्यो भने डेफिनेटली सक्छ। अहिले पनि पात्रहरू जिउँदैछन्, अहिले त झन् दुनियाँ तपाईँको साइन्सहरू छ होइन, डेफिनेटली सक्छ, यो गर्नुपर्छ। हेर्नुहोस्,
हजुर, अब अहिलेको सरकारको कुरा गर्दाखेरि चाहिँ अब
मलाई उसको प्रधान सेनापतिको कुरा गर्न दिनुहोस् अलिकति।
सिगदेलज्यूको।
अब हेर्नुहोस् सम्पादाजी, कस्तो हुन्छ भने सधैँभरि राजनीतिक पार्टीहरूले आफू साखुले बन्नलाई के हुँदो रहेछ भने भोट जान्छ भनेर यहाँ नेपालमा मात्रै होइन, समयमा लठीचार्ज गर्न दिँदैन, समयमा गोली हान्न दिँदैन, सकेसम्म हाम्रो आदेश नभइकन यो सुरक्षाकर्मी मात्रैले टुङ्ग्याओस् मरोस्, हाम्रो आदेशले भोलिको दिनमा भोट नकाटियोस्, जनता नचिड्नु भनिन्छ। साइकोलोजी जहिले पनि है, जहाँ पनि। नेपालको केसमा पनि के छ भन्नुहुन्छ भने सबैभन्दा पहिला मार खान्छ एउटा व्यवस्था परिवर्तन हुन्छ। भन्नु 46 सालमा गिरिजा कोइराला प्रधानमन्त्री भयो, स्वाट्टै उसले चाहिँ तपाईँको सिभिल सर्भेन्टहरूको सचिवको एउटा दुईवटा लेयर सब फालिदिने, यो गर्ने त्यो गर्ने, तपाईँको आर्मीको यो फालिदिने यो फालिदिने, पुलिसको स्वात्तै फालिदिने, कारवाही गर्ने त्यो गर्ने सबै गरे। यो वर्गले गर्ने त त्यतिखेरको चाहिँ प्रहरी ऐनले अथवा सैनिक ऐनले अथवा अरू ऐनले गर्ने हुन् नि त। 2007 सालमा राणाका आर्मी भनेर भन्यो, काङ्ग्रेसले त्यस्तै गर्यो हेर्नुहोस्, 42,000 आर्मीबाट 9,000 झारिदियो काङ्ग्रेसले, इन्डियन लिएर आएर भन्दा यति पीडित यो वर्ग छ, विशेष गरेर तपाईँको यो बन्दुकीहरू, सेनाभन्दा पनि प्रहरी अझ हेर्नुहोस् है, जहिले पनि पहिलो फ्रन्टमा लाठो खाने नै हुन् भन्दा अब अस्तिको घटनामा पनि यस्तो हुँदैछ त्यस्तो हुँदैछ भनेर प्रायरहरूले दसौँ, अब मैले वरिष्ठ पत्रकार किशोर श्रेष्ठजीको पनि सुन्छु, जनास्था र उहाँको रिलायबिलिटी एकदमै धेरै छ। एउटा पुरानो पत्रकार हो उहाँ, धेरैले उहाँलाई गाली गर्छन्, आर्मीले त झन् एकपटक त एउटा आँखाले हेर्न माग्दैन थियो, जनास्थाले लेखिरहेछन् होइन भन्दा उहाँले नि पटक पटक ओलीजीलाई यो हुँदैछ भनेर दसौँ दिन अगाडिदेखि स्वदेशी विदेशी मित्रहरूले पनि भनिरहेछ, चिफ साहबले भनिरहेछ, सबैले भनिरहेछ, तर उहाँले टेर्नु भएको छैन, मान्नु मान्नुहुन्न उहाँ होइन। र अब त्यो दिनको घटनामा पनि उहाँले किन वास्ता गर्नु भएन? त्यतिखेरको तपाईँको दुईवटा आइजिपीहरू किन they are not aware? तपाईँको आइजिपीले त कता बोले जस्तो लाग्छ मलाई।
हजुर,
नो इमोसनल टक हेर्नुहोस् है सम्पदाजी, मैले त त्यो घटना घटेको 2 दिनपछि बोलेको छु
तपाईँको फेसबुक स्टेटसमा देखिरहेको थिएँ मैले।
होइन, मैले बोलेको छु। त्यतिखेरको तपाईँको आइजिपी दुईटालाई this should be कोर्टमा आर्मी इन्भेस्टिगेसन हुनुपर्छ, कोर्ट मार्सल हुनुपर्छ भनेको छु। किन भन्नुहुन्छ? म आर्मीको चिफ हुँ भने एउटा सिपाहीले गल्ती गर्छ मर्छ भने पनि I should be accountable. किन हतियार फाल्ने अवस्था सिर्जना भयो? He was the IGP. किन युनिफर्म फालेर नाङ्गा नाङ्गे दौडिने अवस्था किन सिर्जना भयो? किन कुटी कुटी मार्छ? Where is command control? किनभने हामी बन्दुकीहरूलाई कन्टिन्जेन्सी प्लान, प्रिपरेसन आदि इत्यादि तपाईँको रेस्क्यु प्लान सब गरेर मात्र हामी चाहिँ फौज तपाईँको परिचालन, आर्मी होस् पुलिस होस्। हेर्नुहोस्, यति गल्तीका साथ तपाईँका त्यहाँ फौज परिचालन भएका छन्। ती बन्दुक हान्ने कुरा तपाईँ मर्न आँटिने अवस्थामा के गरे कसो गरे, म त्यो जमिनको म तपाईँको सिपाही अथवा प्रहरीलाई म भन्दिनँ
यो अन्दाज थिएन भन्ने छ क्या, यत्रो ठुलो होला भन्ने अन्दाज थिएन भन्ने छ।
होइन, त्यो you can so no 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 सुन्नुहोस् न, no, otherwise you cannot deploy. तपाईँले मुभ भनेर आदेश दिनै पाउनुहुन्न। म पुलिसको आइजिपी हुँ भने
किन ल्याकिङ हुँदो रहेछ यस्तो कुराहरू?
सुन्नुहोस् न, डिआइजी हुँ भनेदेखि, किनभने हो त्यहाँ एसपीले गल्ती गर्यो होला, सहीले गर्यो होला अथवा हलदारले गर्यो अर्को, तर त्यसको जिम्मा सबै के हुन्छ भन्दा कमान्ड कन्ट्रोल। सम्पदाजी, मेरो contingency plan, rescue plan, reinforcement plan त्यहाँ पर्दाखेरि पठाउने त्यो सब गरेर मात्र मैले यहाँनिर तपाईँको ठाउँमा म पठाउँछु त। मैले 10जना आर्मी पठाउँदाखेरि मैले सबै ब्रिफिङ गरेर पठाउँछु। जानेको बाटो यो, फर्किने बाटो यो, भोलि तँलाई पऱ्यो भने रेस्क्यु यहाँबाट हुनेछ, योबाट त्यो हुनेछ, यो भयो तिमीहरूले यो गर्नु, यसरी घुँडाभन्दा त गोली नहाल, यो सबै तपाईँको तयारी गरेर पठाउनुपर्छ। अनि आइजी साहबहरूको र त्यतिखेरको के हो त्यो मोडल भन्नुहुन्छ भने प्रधानमन्त्री, गृहमन्त्री, सचिवलाई खुसी पार्ने, तलतिरको उनीहरूको कोर्डिनेसनै थिएन, तलतिर वास्तै नगर्ने। सायद आर्मीमा पनि यस्तै थियो कि मलाई थाहा छैन। भन्दाखेरि हेर्नुहोस्, खड्ग ओलीलाई खुसी पार्ने, गृहमन्त्रीलाई खुसी पार्ने, गृह सचिवलाई खुसी पार्ने, उनीहरूको उद्देश्य यति मात्रै थियो। सिपाही हलदार र तपाईँको आइजिपी डिआइजीको बिचमा यस्तो ग्याप थियो। मैले त आर्मीलाई पनि भनेको छु, बी केयरफुल है तिमीहरू भन्दाखेरि यहाँ तपाईँले मैले इमोसनल कुरा गरेर हुँदैन, मेरो एसओपी हुन्छ नि त, प्रहरीको तपाईँको परिचालन गर्ने एसओपी के के मैले पुरा गरेर परिचालन गर्नुपर्छ, सेना परिचालन त्यो माग्नुहोस् न पहिला, त्यहाँनिर उहाँहरू बोल्न सक्नु त लु त, मैले त त्यो समातेर यिनीहरूलाई भनिरहेको छु नि। अनि इमोसनल कुरा गरेर यो थिएन मैले आधै दिएँ, नेभर। र अर्को कुरा, लास्ट आवरसम्म पनि त केपीजीले त पाएको खबरलाई इग्नोर गरेर नपत्याएर एकैचोटि तपाईँको त्यहाँ मुठभेड भइसकेपछि पनि उनीहरूले चाहिँ मुखदर्शक भएर बसेर त्यो अवस्थामा र 24 गतेको अवस्थामा पनि हो, हामीले इमोसनल्ली हामी के भन्छौँ भने छानबिन समिति र मानवाधिकारले के भनेको छ भन्दाखेरि संविधानको कुन धारा लगाएर के कारवाही गर्ने के गर्ने मैले देखेँ पढेँ। तर सम्पदाजी, सैनिक ऐनमा लेखिएका तपाईँका नियम कानुनभन्दा एउटा कमा फुलस्टप पनि कुनै पनि संसारको सेनाले क्रस गर्न सक्दैन। ल, कार्की आयोगले छानबिन गरेका कुराहरू, मानवाधिकारले छानबिन गरेका कुराहरू, नेपाल सरकारले बनाएको सैनिक ऐन भन्लाई चाहिँ तपाईँको कन्ट्राडिक्टरी नहुने गरेर अथवा त्यसलाई ननागिकन गरेको रहेछ, अब यसरी इग्नोर गरेको रहेछ भने प्रधान सेनापति अशोक सिग्देलमाथि कारवाही हुनुपर्छ। हामीलाई संविधानमा हामी जम्प गर्न सक्दैनौँ, अरू कानुनमा हामी जम्प गर्न सक्दैनौँ। हामी प्रधान सेनापति भन्ने कर्मचारी हो, पोलिटिकल नेता होइन। गृहमन्त्रीले पोलिटिकल तपाईँको अथवा प्रधानमन्त्रीले अलिकति पोलिटिकल लिभरेज छ, उसको मन्त्रालयको तपाईँको नियम कानुनभन्दा अलिकति दाहिने सक्छ उसले, तर सबैभन्दा ठुलो जङ्गी कानुन लाग्ने भनेको सेनालाई हो। र त्यो सैनिक ऐनमा लेखेका कुरा नगरेका रहेछन् भने प्रधान सेनापति अशोक सिग्देलजीलाई कारवाही गर्न म सहस्र तपाईँको सिफारिस गर्छु। होइन भने अहिले चुनावमा एमालेको भोट आएन प्रधान सेनापतिलाई गाली गरेर देख्छु मैले, काङ्ग्रेसलाई भोट आएन प्रधान सेनापतिलाई गाली गरेर देख्छु। र अहिले चाहिँ अब यो अरूले पनि के भन्दाखेरि 24 गते र 23 गतेलाई प्रधान सेनापतिलाई गाली गरेर देख्छु। It is unjust, यो अन्याय हो। यसरी तपाईँले त्यसो भए अब बनाइदिनुहोस् न, अथवा त्यतिखेर मैले भने पत्रकार सम्मेलन मित्रहरू, राजनीतिक नेताहरू, सैनिक ऐन ल्याउनुहोस्, हेर्नुहोस्, त्यो अनुसारको काम भएर भने कारवाही गर्नुहोस्। ल, यो चाहिँ अन्याय भएको छ अशोक सिग्देलमाथि, सेनामाथि अन्याय भएको छ। जनताले भोट हाल्छन् अशोक सिग्देललाई गाली, खड्गे ओली हार्ने अशोक सिग्देललाई गाली, शेरे देउवाको टोली पार्टी हार्छ अशोक सिग्देल, के हो यो? यो अन्याय हो यस्तो। यो हेर्नुहोस्, त्यो भएको हुनाले म कहिले पनि हेर्नुहोस्, म एउटा जनताको मान्छे हुँ, जनताको लागि बोल्छु। महाराजधिराजले गाली गर्दा के अरे गल्ती गर्दा म महाराजधिराजको विरोध गरिरहेको छु, नेपाली सेनाको विरोध गर्ने म मात्रै हुँ। नेपाली सेनाले गल्ती गर्दा बोल्ने म मात्रै विरोध गरिरहेको छु। सोध्नुहोस्,
जस्तो नेपाली सेनालाई चाहिँ अहिले के नेपाली सेना चुक्यो भन्ने खालको प्रश्नहरू उठिरहँदाखेरि चाहिँ ऐन नियमले बाँधेको थियो अथवा त्योभन्दा अगाडि बढ्न मिल्दैन थियो, मुभ अन गर्न मिल्दैन थियो भन्ने त्यो एउटा बाध्यता थियो।
एउटा मलाई यहाँ के भन्नुहोस् भन्दाखेरि अस्तिको अवस्थामा नेपाली सेनाले म चुनाव गराउँछु न भनेको भए चुनाव हुँदैन थियो। प्रहरीलाई मनोबल खस्काएर यिनीहरूले लुटपाट गरिसकेका थिए, पुलिसलाई कुटी कुटी मारिसकेका थिए, पुलिसका आइजिपीहरू घिन्ताङ मादल भइसकेका थिए यिनीहरू आफ्नो कारणले गर्दा। तपाईँले बुझ्नुभयो कुरा? आफ्नो कमान्ड कन्ट्रोल लिन सकेन नि त यिनीहरूले। मान्छे चुरी चुरी मार्दा नाङ्गे भएर तपाईँका इन्सपेक्टरका फुली सडकमा इन्सपेक्टरका लुगा अथवा उसको डिएसपीको लुगा अरू लाएर हिँड्ने, बन्दुक बोकेर हिँड्दै तिनीहरू लुट्याएर थोरै फालेर हिँडेको छ नि त। मैले उहाँ चाहिँ तपाईँको बसुन्धराको चोकबाट पुलमुनि फ्यालेर दुईवटा राइफल त्यहाँ आर्मीलाई चाहिँ भोलिपल्ट बिहान वाकिङ जाँदा ल बुझाइदियो भनेर बुझाउनु लाग्दा मैले देखेँ नि त। यो अवस्था किन ल्यायो त नेपालका प्रहरीका आइजिपीहरू होइन? भोलि अब मैले भनेको छु सेनाको यस्तो नहोस् भन्दाखेरि यो अवस्थामा नेपाल आर्मीका प्रमुख र नेपाली सेनाले अहिले चुनाव हुन सक्दैन, सुरक्षा संयन्त्र बलियो छैन भनिदिएको भए चुनाव हुँदैन थियो। र यो चुनाव नहुने हुँदाखेरि नभएको भए हामी टाइम बाई गर्न पाउँथ्यौँ, ओलीको भोट बढ्न सक्थ्यो अथवा काङ्ग्रेसको भोट बढ्न सक्थ्यो, प्रचण्डको भोट बढ्न सक्थ्यो भने यिनीहरूलाई त्यो एउटा उ थियो, यिनीहरूको होप थियो होइन। त्यसले गर्दाखेरि अहिलेको चुनावको रिजल्टको परिणाम चाहिँ सबैले आर्मीमाथि चाहिँ तपाईँको रिस थोप्ने कारण चाहिँ र आर्मीलाई गाली गर्ने कारण चाहिँ सेनाले चुनाव गरायो, सबैले त्यही त भनिरहेको छ नि, सेनाले चुनाव गरायो, सेनाले चुनाव गरायो, सेनाले चुनाव गरायो, अनि हामीलाई चाहिँ वास्ता गरेन, तपाईँको चाहिँ रासोपाको टोली आयो भने सुरक्षा दियो आदि इत्यादि, यी सबै बकवासी कुराहरू। र मैले त्यो मिनबहादुर विश्वकर्मा भन्ने एउटा काङ्ग्रेसको सुनिरहेको छु, दलितको नाममा दलितहरूलाई दलित बनाउने त्यो नेता धरान्तर जस्तो लाग्छ। फटाई कुरा नबोलिने काङ्ग्रेसहरूले, एमालेहरूले फटाई कुरा नबोलुन्। सेना पहिलाचोटि परिचालन भयो भने तपाईँको 2009, 10, 13 सालदेखिको चुनावमा सेना परिचालन भएको छ र सेनालाई अगाडि राखेर परिचालन भएको कमान्डर म छु। 56 सालमा म सिराको गुल्नुपति हुँ, म मेजर थिएँ। सेनालाई अगाडि राखेर पहिलो रिङमा सेना राखेर त्यसपछि पुलिसलाई पछाडि राखेर होइन चुनाव भएका पटक पटक भएका छन्। र अहिले हारिसकेपछि नेपाली सेनालाई अथवा प्रधान सेनापतिलाई भन्ने यो लाछेपन हो। एउटा नेताले तपाईँका प्रमाण नगोपिकन कार्यकर्तालाई यस्तो चिजहरू बोल्न लाउँदैनन्। र म त अब यस्ता नेता भनाउँदाहरूले बोलिसकेका कुराहरूलाई सञ्चार माध्यमले प्रसारण गर्नु म नेता ठान्दिनँ, सञ्चार माध्यममा म गाली गर्दिनँ, तर यी नेता बनाउँदाखेरि खड्गे ओलीले तलाउनुपर्छ यिनका यो नन्दी भिरिङ्गीहरूलाई, गगन थापाले तलाउनुपर्छ नन्दी भिरिङ्गीलाई, अथवा यो पूर्णबहादुर खड्का भन्ने काङ्ग्रेसको अर्को नेता छन् त्यहाँ, यिनीहरूले तलाउनुपर्छ। कहिले पनि हेर्नुहोस् सेनालाई गाली गर, आफ्टर अल सम्पदाजी सैनिक ऐन लगाएर जाबो प्रधान सेनापतिलाई हिजो कर्मचारी you could fire him. तपाईँ सेनाको किन बदनाम गर्नुहुन्छ? उसले गल्ती गरेको छ, त्यस्तो राजनीतिक षड्यन्त्र गरेको छ भने तपाईँले फालिदिनुहोस् न। सैनिक ऐनको कर्मचारी हो त, ऊ त राजनीतिक भोटाले मान्छे होइन नि भन्दाखेरि आइजिपी कर्मचारी हो भन्दा यी चिजहरू जुन अहिले चाहिँ एउटा भनौँ न, एउटा यो जुन मैले त यो त असाध्यै हाम्रो देशका नेताहरू यति निच होलान् भने मैले ठानेको थिएन, बुझ्नुहुन्छ। This is the political blunder है। एक माघले झाडो जाँदैन। यिनीहरूले जस्तो तपाईँको पोहोर साल चट्टी लाउने अहिले अरबपति भएको होइन। 1616 सालमा स्थापित यो 464-65 वर्ष सेना हो। यो माटो बढाउने, बचाउने र बनाउने समेत तपाईँको चाहिँ एउटा योगदान दिएको सेना हो। यस्तो नगर्नुहोला। तपाईँहरूको पार्टी रहन्छ, मर्छ, जान्छ, तपाईँहरू हार्नुहुन्छ, जित्नुहुन्छ, तर नेपाली सेनाले अहिलेसम्म पोलिटिकल कु गरे पनि छैन, कसैलाई जिता पनि छैन, हरा पनि छैन। यो कुराहरू भोलिको दिनमा अहिलेको गभर्मेन्टको बालेन प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँले छानबिन गरिदिनुहोस्। यदि प्रधान सेनापति अशोकराज सिग्देलज्यूले गल्ती गरेर चाहिँ कारवाही गर्नुहोस्, होइन भने यस्ता बकवासीहरूलाई तपाईँहरूले पनि ओनरसिप लिनुहोस्, केही बल दिनुहोस्, तपाईँहरूले प्रेस रिलिज गर्नुहोस्, यो होइन भनेर भनिदिनुहोस्, होइन काम पनि गर्नुहोस् र तपाईँ गाली पनि त्यो त राम्रो कुरा होइन, गाली पनि खानु भन्दाखेरि मेरो भनाइ नहुने।
हजुर हजुर, जस्तो अब अहिले यो मानव अब कार्की आयोग त एक हिसाबले चाहिँ धेरैले थाहा पाइसकेको छ कार्की आयोगभित्र के छ, त्यो हिसाबले पनि अब पूर्व गृह मन्त्री, प्रधानमन्त्री लगायत पक्राउ पनि परिसक्नु भएको छ।
हेर्नुहोस्,
अब यो मानव अधिकार आयोगभित्रका कुराहरूले त धेरैजना पक्राउ पर्ला जस्तो देखिन्छ। जस्तो अब पक्राउ पर्ला भन्दा पनि धेरैजना चाहिँ कारबाहीको लागि सिफारिस गरिएको छ। अब यसमा रासोपाका त 25 देखि 30 जना त सांसदहरू नै भनिएको छ। अब यसमा सुरक्षा निकायका प्रमुखहरू अब जस्तो अशोकराज सिग्देल लगायत अब कतिपय स्थानमा अहिले गृहमन्त्री आफैको पनि नामहरू पनि आएको छ, अब प्रधानमन्त्रीको नामहरू पनि आएको छ भनिएको छ। अब यो प्रतिवेदन सार्वजनिक होला अथवा यो चाहिँ कारबाहीको दौरानसम्म पुग्ला, अब त्यो शङ्काको बाटोहरू पनि छ। अब यो जुन तरिकाले अहिले सुरक्षा निकायका प्रमुखहरूमाथि जुन आरोपहरू लागिरहेको छ, अब यसले भविष्यमा अब कस्तो खालको असर पार्ला अथवा के होला?
यस्तो छ सम्पदाजी, अब मैले नजिरको कुरा गर्नु पर्दाखेरि 46 सालको मलाई लाग्छ मल्लिका आए पनि भुस बनाए, 63 सालको रायमाझी आए पनि भुस बनाए।
हजुर, रायमाझी।
अब यो के हुन्छ किन भन्दाखेरि यी जो जो पात्रहरूलाई कारवाही गर्ने भनेको छ, यी पात्रहरू बचाउनु पर्ने कारण चाहिँ विदेशीहरूलाई हुन्छ, अमेरिकनलाई, चाइनिजलाई, इन्डियनलाई, को कसलाई छ, युरोपियन युनियनलाई। उनीहरूको स्वार्थले गर्दाखेरि यहाँको मेकानिजमले काम गर्न सक्दैन। तपाईँले एउटा कुरो बुझ्नु होला, होइन? हो, अहिलेका गृहमन्त्रीजी जोसिलो हुनुहुन्छ, प्रधानमन्त्रीजी लगायत सबै जोसिला छन्। भोलि त यिनीहरूले पनि इन्टरनेसनल रिलेसन त मान्नै पर्यो। बाहिरको तपाईँको प्रेसरले कति काम गर्न सक्छन् त्यो हेर्दै जाउँ। दुई नम्बर कुरा के छ भन्दाखेरि सम्पदाजी, माओवादीको लडाइँमा एउटा नेपाल आर्मीलाई मात्रै यो चाहिँ मानवाधिकारको चाहिँ दोष लगाए। इएन मार्टिन भन्ने बेकुफ थियो एउटा, नेपाल आर्मीको विरोधी एउटा, पछि त्यो यहाँको संयुक्त राष्ट्रसङ्घको यहाँको प्रमुख भनेर बस्यो भन्दाखेरि अब यो के रहेछ भनेर हेर्नुहोस्। मैले पिएचडी गरिसकेपछि मैले मास्टर गरेँ मानवाधिकारको लमा, मैले पढ्न थालेँ। त्यसपछि यिनीहरूसँग मैले तपाईँको खोज्न थालेँ, यिनीहरूसँग मैले लड्न थालेँ। र यो मानवाधिकार कस्तो रहेछ भन्नुहुन्छ भन्दाखेरि मानव कर्तव्य उल्लेखित नभएको, धनी र ढ्याउ ढ्याउ आइ भइसकेका राष्ट्रहरूले गरिबहरूमा लगाइदिने कर्तव्य नभएको अधिकार मात्र लगाइदिने। तपाईँले बुझ्नुभयो होइन? मैले कुरा नर्वे, स्विजरल्यान्ड थुप्रै ठाउँमा पेपर प्रेजेन्ट गरेको छु, कुरा बुझ्नु भएन। र यो गरिबहरूलाई एउटा लगाइदिने लुतो होइन, कति ठाउँमा चाहिन्छ चिजहरू, तर अमेरिकाले यत्रो पैसा दिन्छ मानवाधिकारमा, उसले ऊ आफू त मानवाधिकारसँग ऊ छैन नि त, सम्बन्धित छैन नि त, ऊ अमेरिकन, उसले एग्रिमेन्ट गरेको छैन नि त। कुनै पनि अमेरिकन आर्मीलाई अथवा कसैलाई पनि मानवाधिकार एलिगेसन उसलाई कारवाही गर्न पाइँदैन नि त। भन्दा यो नेपालको मानवाधिकार पनि कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि व्यक्ति हेरेर लगाउने।
81 सालको चैत 15 गते दुर्गा प्रसाई र म हामी लगायत राजावादीको नाममा जुन अत्याचार हुँदाखेरि यी चरण प्रसाई के के भन्ने यो चाहिँ के अरे यो दीक्षित पिक्षित छन् नि, यो एमालेका चाहिँ एउटा मेकानिजम, यिनीहरूले कसैले मानवाधिकारले जति मैले खाएँ, पिटाइ खाएँ, त्यो खाएँ, मान्छे मरे, nobody spoke out there at that time. त्यो जुन अत्याचार गर्यो त्यो एउटा के थाहा पायो गुन्डुको आइजिपी, यही खड्ग ओली, यही चाहिँ यो लेखक थिए गृहमन्त्री भन्दाखेरि हेर्नुहोस् हामीले पनि एक्सपेक्ट गरेर आउँछौँ नि, सबैले हेरेर आउँछ। अब त्यसपछि अहिले यिनीहरू खर्लाखुर्क लाग्यो, अब ओलीको लागि चाहिँ थुनेको निकाल्नुपर्छ भन्दाखेरि अब मैले तपाईँलाई सम्पदाजी, मानवाधिकार सबैको लागि हो, सबैलाई समान हुनुपर्छ। नेपालमा राजनीतिक कोटाबाट गएका त्यहाँका प्रमुख, जसरी हाम्रो प्रधान न्यायालयमा छन् नि अहिले न्यायाधीशहरू, खड्गोलीका कोटा खल्तीका, शेरबहादुरका खल्तीका, सेम त्यही हो नि त त्यहाँ पनि ट्रान्सलेसन। सम्पदाजी, एउटा कुरा तपाईँलाई म डिक्लेयर गर्न के चाहन्छु भने माओवादीको द्वन्द्वमा आर्मीलाई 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 मैले कति इस्यु लेखेँ लेखेँ, सबैभन्दा पहिला सबभन्दा ठुलो मानवाधिकारको अपराधी शेरबहादुर देउबा प्रधानमन्त्री र तिनका क्याबिनेट, जसले मैले पटक पटक बोलेको छु, किताबमा लेखेको छु, मैले इन्टरनेसनल पत्रिकाहरूमा लेखिसकेको छु भन्दाखेरि प्रचण्डको टाउको मूल्य 50 लाख, बाबुरामको 50 लाख, अरूको 35 लाख 25 लाख गरेर गोर्खापत्रमा सूचना निकालेर गो एन्ड किल it भएर हामीले भने होइन र?
बाबुरामको हो, हो, हो,
ल हेर्नुहोस् त,
पुरस्कारै थियो टाउको ल्याएमा।
ल पहिला त्यो शेरबहादुर देउबा र त्यो क्याबिनेटको लागि गर्नुहोस् नि त पहिला। तपाईँ पुलिसले किन समाउनुहुन्छ, किन आर्मीले समाउनुहुन्छ? यी खोइ त मानवाधिकार यो कुरा गऱ्यो भने मुटु जस्तो फर्काउँछ। म क्वेसन गर्छु नि त यिनीहरूलाई बेला बेलामा, मानवाधिकार सम्मेलन यिनीहरूलाई सोध्छु म, तपाईँले कृपया सोधिदिनु होला, आम नेपालीले सोधिदिनु होला कुराहरू। यो कुरा लुकाएर जब यो हुन्छ त्यसपछि के हुन्छ भन्दाखेरि राजदरबार हत्याकाण्डको प्रतिबिम्ब जस्तै सतही बायस्ड, जब एउटा फेमी हुन्छ नि मान्छेमा, then you won't believe it क्या। तपाईँले गर्नु भन्दाखेरि म आशा गर्छु गल्ती छ भने म मानवाधिकारको सम्मान गर्छु, मैले मानवाधिकार मास्टर गरेको छु, कारवाही होस्। त्यसको लागि पनि त तपाईँको त्यो त एउटा ऐन कानुनबाट चल्ने चिज हो नि त, त्यो पनि मानवाधिकारको ऐन कानुन छ त, MA in human rights law मैले गरेको होइन। त्यसमा जान्छ भने भोलि म प्रेमसिंहै पर्छ भने पनि खुसी छु। आइजिबी साहब, प्रधानमन्त्री, गृहमन्त्री, तपाईँको प्रधान सेनापति जोसुकै परुन्, तर जाहिर खानको लागि र पार्टीलाई देखाउनको लागि त्यहाँ के हुन्छ भने नि, एमालेका चाहिँ त्यो खड्गोलीले नियुक्ति गरेकाहरूले खड्गहरूलाई खुसी पार्नलाई त्यहाँ एलिगेसन लगाइया हुन्छ। हेर्नुहोस् है, काङ्ग्रेसले काङ्ग्रेसलाई खुसी पार्न लगाइया हुन्छ भन्दाखेरि यस्तो नहोस्। यदि साँच्चै गरेका रहेछन्, सैनिक ऐनभन्दा बाहिर भएको रहेछ भने, पुलिसको प्रहरी ऐनभन्दा बाहिर भएका रहेछन् भने कारवाही हुनुपर्छ। तर इमोसनल खड्ग ओलीका गल्ती लुकाउनलाई, त्यो रमेश लेखाका गल्ती लुकाउनलाई अथवा कसैका गल्ती लेखाउनलाई अन्ततिर लुतो सार्ने भयो भने चाहिँ त्यसले काम गर्दैन। मल्लिका आयोगै हुन्छ त्यो। फेरि हेर्नुहोस्, मैले बुझेको
हजुर, अहिले गृहमन्त्रीको काम कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, गृहमन्त्री होइन, म अहिलेको सरकार पुरैप्रति म आशावादी छु। आउनु पाएको छैन यहाँ तपाईँका यी पुरानाहरूले अब सामाजिक सञ्जाल भरिदिएको हुन्छ होइन। सबैभन्दा सम्पदाजी यङ ब्लडले गर्छ, यसलाई धेरै धनको माया भइसकेका हुँदैन, धेरै घर परिवारको चाहिँ आमा बाउको पनि यसले त्यो बोकिराख्नु पर्दैन क्या, बाउ आमा पनि धेरै बुढा भए नि हुँदैनन्। तपाईँको गर्लफ्रेन्ड कति त बिहा नगर्न बाँकी नै हुन्छन्, भए पनि श्रीमती पनि भर्खरै भाइ बच्चा सच्चा नि नभएका भनौँ न, त्यति हेर्न नि पर्दैन। यिनीहरूको यस्तो रगत हुन्छ कि हेर्नुहोस्, अगाडि जाउँ जाउँ, किन मैले पृथ्वीनारायण शाहको सबै पढेँ नि त, हेरेँ नि त, उहाँका सेनापति काजीहरू सबै 22, 24, 25, सबभन्दा जेठो 30-35 वर्ष थिए उनको पालामा पनि होइन।
हजुर हजुर हजुर।
यसले सत्यतामा विश्वास गर्छ है, यसले रङ गल्ती गर्छु भन्दैन है।
हो, असल नियत गर्दाखेरि कहिलेकाहीँ तपाईँले मकैलाई पिठो पिन्दाखेरि मकैभित्र कहिले घुन पनि पिनिन्छन्। नियत तपाईँले पिठो पिन्ने थियो, मकै पिन्ने थियो, कहिलेकाहीँ गल्तीले घुन पनि पिनेलान्। र जुन गृहमन्त्री हाम्रो सुजन गुरुङजीले, म I'm so impress on him, तपाईँको प्रहरी हेडक्वार्टरमा गएर जुन उहाँले एउटा मराल दिनुभयो, म एउटा बन्दुकी हुँ सम्पदाजी, मेरा पिएचडी छोडिदिनुहोस्, मेरा जात धर्म छोडिदिनुहोस्, तर माओवादीमा पटक पटक मरेर बाँचेको व्यक्ति हुँ।
सुदन गुरुङ।
मेरा कमरेड्सहरू कति मारेर मरे, मेरा कहाँ गए तिनीहरू अहिले? I'm alive, I'm speaking with you, म तपाईँसँग बोलिरहेको छु, म जिउँदो छु, म किन किन ढाँट्ने? हेर्नुहोस्, त्यो व्यक्तिले जुन नेपाल प्रहरीको मराल बुस्टिङ गरेर I will do it भन्ने वचन दियो गृहमन्त्रीले, it's a very good start. र ठाउँ ठाउँका यी कर्मचारी ठगी खाने, नेपालका नेपाल खानी त यहाँका कर्मचारी हुन् नि। हरेक पोलिटिकल सिस्टमलाई खत्तम पार्ने यो चाहिँ खेर फाल्ने यही कर्मचारी हुन्। हेर्नुहोस्, केही बाहेक यिनीहरूले मन्त्रीका घुस खाने बिल भरपाई बनाउने यिनै होइनन्, चेक काट्ने यिनै हुनन्, ठेकदार डिल गर्ने यिनै हुनन्, सबै छाया छाया मिलाएर मिल्छ मन्त्रीज्यू भने यिनै होइनन्। हेर्नुहोस्, यी कर्मचारीले एक एक प्रेमसिंह बस्नेतलाई समेत कारवाही हुनुपर्छ। छाट्नुहोस्, फाल्नुहोस्।
गल्ती छ भने।
कुनै पनि एउटा तपाईँ सम्पदाजी प्रेमसिंह बस्नेत देशको लागि इभिल छ भने मेरो नागरिकता रद्द हुन्छ, मेरो सम्पत्ति खोसिन्छ। यो सरकारसँग छ नि त यो शक्ति। कुनै सचिवलाई अथवा सचिवलाई खलदार फाल्न के गाह्रो छ यहाँ? यदि देशको लागि उसले गल्ती गर्छ भने कुनै सेनापति, प्रधान सेनापति अथवा आइजीलाई फाल्न के गाह्रो छ? यो त गभर्मेन्टले जब हो। तपाईँको जग्गा र गभर्मेन्टको हो सम्पदाजी, तपाईँले ट्याक्स तिर्नु भएको छ त वर्षको,
हो।
होइन र? ट्याक्स तिर्या भएर तपाईँको भइरहेछ त। सुदनजी एकदमै ठिक गरेको छ। मैले बालनजीबाट I'm expecting very many more. यो देशमा अरू केही चाहिँदैन। विकास ल गरौँला 10 वर्षपछि,
हजुर।
अवसर जुटाइदिनुहोस् काम गरेर खाने। यो कर्मचारीहरूलाई एक एक र न्यायाधीशहरू यति वकिल हेर्नुहोस् सम्पदाजी, यो देशमा वकिलले यति ठगेर खाइरहेछन्। एउटा मुद्दाको बहस गर्नलाई 50,000 देखि 1 लाख एकचोटि लाग्छ। तपाईँको देशको जनताको वर्षको आम्दानी 30,000 छैन। हेर्नुहोस्, उसले एउटा तपाईँको बसमा 50,000 तिर्नुपर्छ। अहिले त त्यो पनि बस पनि ठेक्कामा, तपाईँले 4 रोपनी जग्गामा मुद्दा लड्नु भने 1 रोपनी पहिला छुट्याएर उनी त ठेक्कामा हेर्नुहोस्। अब यो हुन्छ नि भ्रष्टाचारको मुद्दामा ठेक्कामा न्यायालय जति तपाईँको कलुषित र दूषित, अनि कर्मचारीले खायो देश, नेताले होइन। कहिले पनि कुनै पनि व्यवस्था खराब हुँदैन, कुरा बुझ्नुहुन्छ, चाहे अटोक्राट होस् चाहे डेमोक्रेट होस्, जेसै भने it's a you. र कर्मचारी भनेको स्थायी सत्ता भन्छ नि। किन इन्डियामा प्रधानमन्त्रीले एउटा सचिव सर्व गर्न सक्दैन? किन ट्रम्पले सकेका छैन त? उसले नचाहेको कर्मचारी तपाईँको फाल्न सकेको छैन नि त। डिरेलिङ हुन लाग्यो, तपाईँले घुस खान लाग्यो भने यो गल्ती यसलाई समाउँछ भन्नु पर्यो, नचाहिने गर्न सक्नु पर्यो। यिनीहरू त झन् उक्साएर छाया मिलिहाल्छ मिलिहाल्छ। हेर्नुहोस्, अस्ति सुशीला कार्कीजीले भन्नुभयो नि त, सचिवहरूले मलाई कति घुमाए। त्यो के अरे भूमिसुधार मन्त्री के अरे मेरो मित्र नै हुनुहुन्छ, काठमाडौँ युनिभर्सिटीको प्रोफेसर इङनाम,
के उहाँ अस्ति उहाँको निकै चर्चा भइरहेको थियो।
कति धेरै उहाँले बोल्नु भएको छ नि, त्यो भएको कुरा हो। म त काठमाडौँ त्यहीँ पढेको हुँ नि त, म मेरा गुरुहरू पनि हुनु उनीहरू, उहाँले सबै कुरा भनिरहनु भएको छ नि त।
हजुर। ओहो।
यो कर्मचारीले मारेको देश, न्यायाधीशले मारेको देश, अनि यो चाहिँ बिचौलिया र कर्मचारीले खाएको देश हेर्नुहोस् है। यसको गोर्खे लौरी लाउनै पर्छ। हेर्नुहोस्, बालेनजी सुदनजी लगायतले लाउनै पर्छ। हामी नेपालीले मागेको यो बिचौलियाको खत्तम होस् र रुल अफ ल मात्रै मागेका छौँ। हाम्रो धर्म संस्कार संस्कृति फिर्ता हुनुपर्छ, आफूले राम्रोसँग मान्नुपर्छ र बाक्सामा लास नआओस्। यो देशमा अझै पनि काम गर्न सक्ने आधारहरू धेरै छन्, अवसर दिन सकिन्छ। हेर्नुहोस्, यही नै हो।
हजुर, हुन्छ सर। अब डाक्टर साहब यहाँ आइदिनु भयो आफ्नो समय निकालेर, अब एकदमै प्रेसियस टाइम तपाईँको, बिजी पनि हुनुहुन्थ्यो होइन।
तथापि पनि आइदिनु भयो, हजुरलाई एकदमै धेरै धन्यवाद। र आजको हाम्रो कन्भर्सेसन पक्कै पनि फलदायी हुन्छ भन्ने मैले विश्वास गरेको छु। यहाँ म अर्को समयको लागि पनि फेरि पनि म सम्झने छु, हजुर आइदिनुहुन्छ भन्ने आशा पनि गर्दछु।
धन्यवाद। मैले फेरि अन्तमा एउटा सानो कुरा भने, मैले तपाईँलाई अहिले इन्फर्मल भनेको थिएँ, तपाईँ लिम्बू हुनुहुँदो रहेछ होइन, मलाई असाध्यै मनपर्छ होइन।
हजुर, thank you. हजुर हजुर
अब धेरै कुराहरूले, अब मेरो साथी पनि आर्मीमा कर्मेन्द्र विक्रम लिम्बू जरसाब, अर्को अब थेबे जरसाब, के अरे हाम्रो रणद थेबे जरसाबहरू उहाँहरूको, अब त्यसपछि रणध्वज लिम्बू जरसाब, अर्को लङ्का लिम्बू जरसाब, भेरी करसाबहरू, उहाँहरूको क्या त्यो एउटा अनुशासन, तपाईँको बोली वचन, त्यो खुला हृदय देखेर क्या म I was impressed होइन।
हजुर
तपाईँले जुन मलाई बोलाउनु भयो, मैले हारै नसकेर आएको हुँ र मैले फेरि भने मलाई लिम्बुवानप्रतिसँग मेरो पुर्खा अभिमान सिंह बस्नेतले अरुण पूर्व टिस्टासम्म एकीकरण गरे, नत्र भने त्यो सिक्किमको थियो। तपाईँको चैनपुर, सङ्खुवासभा चैनपुरको नाम गोला बजार थियो, उनीहरूको त्यो क्षेत्रीय राजधानी थियो।
हजुर
त्यो चैनपुर पछि हाम्रै पुर्खाले राखिदिएका हुन्। त्यसपछि 10-12 वर्षपछि फेरि टिबेट र स्थानीयहरू मिलेर, टिबेट र सिक्किम मिलेर हमला गर्यो 1842मा। भक्तावर सिंह बस्नेत मेरा पुर्खै हुन्, काजी, उनले गरेर लडाइँ लडेर जितेका हुन्। फेरि पछि 1845मा उनीहरू फेरि लड्न आए इलाम भनेपछि काजी जहरसिंह बस्नेतको नेतृत्वमा तपाईँको इलाम, दार्जिलिङ, यो सबै सिक्किमसँग लडाइँ हुँदाखेरि त्यो लिम्बुवान क्षेत्रको इतिहाससँग र लिम्बूसँगको सम्बन्धमा मैले मेरा पुर्खाहरूले लेखेका कुराहरू, बोलेका कुराहरू धेरै सुनेको छु र त्योसँग तपाईँ नै एउटा व्यक्ति हुनुहुनाले एउटा मलाई एउटा भनौँ न मेरो आशा र उमेद जागेर म आएको हुँ। तपाईँलाई धन्यवाद, सम्पूर्ण नेपालीलाई धन्यवाद, धन्यवाद।
हजुर, धन्यवाद सर। यो जाँदा जाँदै यो हाम्रो चाहिँ यो जाइफलको चाहिँ मसाज तेल हो। यसले चाहिँ शरीर दुख्दा ओर्दा चाहिँ हजुरले मसाज गर्न सक्नुहुन्छ।
ओहो ल, thank you very much. मलाई त हेर्नुहोस्, म हाइडीको भैँचालामा 2010मा मरेर बाँचेको हुँ। यो खुट्टा दुख्या दुखी गर्छ, भरेदेखि म लगाइहाल्छु है त।
ए हजुर, हस्, thank you sir.
हस् हस्, thank you.